झुट बोल्ने कुरा छैन, ओलीजीले राम्रो गर्दै हुनुहुन्छ, कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। गठबन्धनमा कांग्रेसले कुनै अप्ठ्यारो नपार्ने देउवाको जिकिर। महामन्त्री गगन थापालाई देउवाको जवाफ, धेरै बोल्नेले आफैलाई सिध्याउँछन्, ग्रासरुटमा पार्टी बलियो भए कहिल्यै नहार्ने कांग्रेस सभापति शेरबहादुर देउवाको ठोकुवा। नेता शेखर कोइरालालाई सम्झँदै गगन थापाले भने, सबैलाई ठाउँ चाहिन्छ, मान चाहिन्छ, सम्पत्ति अपचलन गर्न कसैलाई छुट नहुने गगन थापाको टिप्पणी। तीन राजनीतिक दलसँगको एकता वार्ता सकारात्मक रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डले भने, माओवादी 64कै लयमा फर्कँदैछ, अब राजनीतिक कोर्स बदलिन्छ। यो देश बिगारेको सबै पुराना पार्टीले हो, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको आरोप। रासोपा सभापति रविलाई भेटेपछि ज्ञानेन्द्र शाहीले भने, चितवनमा उहाँलाई अमानवीय व्यवहार गरिएकै हो। रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लैजानु अमानवीय कार्य भएको कांग्रेस नेता शेखर कोइरालाको भनाई। कांग्रेस र एमाले मात्र संविधान संशोधन गरेर नहुनेमा कोइरालाको जोड। बीआरआई सम्झौतामा ऋण लिने भनेर कतै लेखिएको छैन, परराष्ट्र मन्त्री आर्जु राणा देउबाको भनाई। सरकारलाई एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको प्रश्न, बीआरआई सम्झौता नै गर्नु थियो भने छिमेकीसँग यत्रो नाटक किन? हवाई दुर्घटना अनुसन्धान गर्न स्थायी आयोग बन्दैछ, पर्यटन मन्त्री बद्री पाण्डेको भनाई। नेपालको चलचित्र क्षेत्र धेरै कमजोर रहेको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। आफ्नै गृहनगरको कांग्रेस कोशी सम्मेलनमा गएनन् शेखर कोइराला। नेकपा यसका केन्द्रीय परिषद सदस्य सहित 35 जना नेता कार्यकर्ता एमालेमै फर्किए। माओवादी र नेसपा निकट शिक्षक संगठनबीच एकता घोषणा। राजनीतिक विभाजनले शिक्षा क्षेत्रमा प्रगति हुन नसकेको सभामुख देवराज घिमिरेको जिकिर। निराशाको खेती गर्नेहरूबाट समाजमा अराजकता बढेको एमाले महासचिव शंकर पोखरेलको भनाई। वैद्यको पार्टी केन्द्रीय समितिमा त्रिपक्षीय भागबण्डा। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज। धनगढीका मेयर हमाल अस्वस्थ भएपछि थप उपचारका लागि दिल्ली रेफर। न्यायालयलाई स्वच्छ बनाउन सबै जिम्मेवार हुनुपर्नेमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको जोड। सत्य निरूपण र बेपत्ता आयोगको अध्यक्षका लागि 5 जना आकांक्षी। मुस्ताङको घरपोजङ गाउँपालिकासँग ललितपुर महानगरको भगिनी सम्बन्ध। वीरेन्द्रनगरले मानव सेवा आश्रम भवनको एउटा ब्लक निर्माण गर्ने। भौतिक मन्त्रालय अन्तर्गतको रकम भुक्तानी हुँदैमा निर्माण क्षेत्रले गति लिन नसक्ने निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको जिकिर। सामाजिक सञ्जालको दुरुपयोग गरी चरित्र हत्या गरेको अभियोगमा 3 जना पक्राउ। अर्घाखाँचीमा बस दुर्घटना हुँदा 24 जना घाइते, 60 किलो चाँदी सहित बारामा 1 जना पक्राउ। नेपालमा आक्रामक प्रदर्शन गर्दै पुष्पा 2 यस्तो छ 3 दिने कमाई। अन्तर्राष्ट्रिय खबरमा कोलम्बियामा बाँध फुट्दा 12 जना घाइते, धेरै बालबालिका बेपत्ता। सिरियामा द्वन्द्व अन्त्य गर्न राष्ट्रसंघका महासचिवको आह्वान। पाकिस्तानमा पोलियो संक्रमित भेटिएका भेटियै संक्रमितको संख्या 56 पुग्यो। सिरियाको डेरा सहर पनि विद्रोहीको कब्जामा। खेलखबरमा जारी नेपाल प्रिमियर लिग एनपीएलमा सुदूरपश्चिमको लगातार तेस्रो जित, लुम्बिनी 45 रनले हार्यो। कर्णाली एक्सले विराटनगर किङ्सलाई 7 रनले हरायो। खेलाडीहरूको विदेश पलायन रोक्न जरुरी रहेको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई। र काभा पुरुष क्लब च्याम्पियनसिपमा हेल्प नेपालको विजयी सुरुवात। र आजको हेल्थ टिप्समा रहनेछ जाडोयाममा हात गोडा औँला किन सुनिन्छ र कसरी जोगाउने, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 मङ्सिर 23 गते आइतबार, नेपाल सम्बत 1145 सन् 2024 डिसेम्बर 8 तारिक, मङ्सिर शुक्ल पक्षको सप्तमी तिथि। आज रवि सप्तमी व्रत र अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आउनुहोस् आजका मुख्य समाचार सुरु गरौँ। झुट बोल्ने कुरा छैन, ओलीजीले राम्रो गर्दै हुनुहुन्छ, कांग्रेस सभापति शेरबहादुर देउवाको भनाइ सम्बन्धी प्रसंगबाट।
सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारको नेतृत्वले राम्रो काम गरिरहेको दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लिँदै पार्टीको कोशी प्रदेश सम्मेलनमा सम्बोधनका क्रममा देउवाले आफूले झुट नबोल्ने समेत बताए। झुट बोल्ने कुरा छैन, ओलीजीले राम्रो काम गर्दै हुनुहुन्छ, देउवाले भने। कांग्रेस एमालेको गठबन्धन स्थायित्वका लागि बनेको दावी गर्दै उनले प्रधानमन्त्रीले सबै काम राम्रो गरेको दावी गरेका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमण निकै महत्त्वपूर्ण काम गरेर आएको पनि बताए। मित्र राष्ट्र चीनको भ्रमणका क्रममा निकै महत्त्वपूर्ण कुरा गरेर आउनु भएको छ, देउवाको भनाइ थियो। चीन भ्रमणका क्रममा भएको सम्झौताका विषयमा प्रधानमन्त्री ओलीलाई बधाई ज्ञापन पनि गरे। स्थायित्वका लागि एमालेसँग मिलेर सरकार बनाउनु परेको उल्लेख गर्दै देउवाले दुई पार्टी मिल्दा देशमा स्थायित्व आउने जिकिर समेत गरेका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेसँगको गठबन्धन पूरा समय चल्ने बताएका छन्। पार्टीको कोशी प्रदेश सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा उनले कांग्रेसले गठबन्धनलाई कुनै अप्ठ्यारोमा नपार्ने पनि बताए। एमाले कांग्रेसको गठबन्धन पूरा समयसम्म चल्छ, देउवाले भने कांग्रेसले कुनै पनि अप्ठ्यारो हुने काम गर्ने छैन। उनले राजनीतिक स्थिरता र सुशासनका निम्ति बनेको वर्तमान सरकार निरन्तर अगाडि बढ्ने पनि बताए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणबाट महत्त्वपूर्ण उपलब्धि हासिल भएको पनि जिकिर गरे। साथै अबको निर्वाचनमा ग्रामीण क्षेत्रबाट पार्टीलाई बलियो बनाउनु पर्ने साथै अबको निर्वाचनमा ग्रामीण क्षेत्रबाट पार्टीलाई बलियो बनाउनु पर्ने आवश्यकता औँल्याएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा विराटनगरमा छन्। पार्टीको कोशी प्रदेश सम्मेलनका लागि उनी शुक्रबार नै विराटनगर पुगेका थिए। तर गृह प्रदेशमै भएको सम्मेलनमा अर्का नेता डाक्टर शेखर कोइरालाले बहिष्कार गरे। शनिबार दिउँसो विराटनगरमा सम्मेलन भयो। महामन्त्री गगन कुमार थापा पनि पुगेका थिए। शेखर अनुपस्थित सम्मेलनमा गगनले गर्ने भाषण सबैको चासो बन्यो। सम्बोधनकै क्रममा गगनले पार्टी सभापति कम बोल्ने टिप्पणी गरे। गगनको उक्त टिप्पणीको जवाफ केही बेरपछि सम्बोधनका क्रममा सभापति देउवाले गरे। हाम्रो महामन्त्रीजीले धेरै कुरा भनिसक्नु भएकै छ, तर म एउटा कुरा भन्छु, देउवाले भने म कम बोल्छु, बढी बोल्नेले आफूलाई सिद्ध्याउँछ, कम बोल्नेले अरूलाई सिद्ध्याउँछ। मञ्चतिर हेर्दै देउवाले यसो भनिरहँदा केही बेर सम्मेलन आयोजना भएको हलमा हाँसो गुन्जियो। त्यसपछि देउवाले भने मैले ठट्टा मात्रै गरेको। नेपाली कांग्रेसका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले ग्रासरुटमा पार्टी बलियो भए पार्टी कहिल्यै नहार्ने दावी गरेका छन्। शनिबार विराटनगरमा कोशी प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। स्थानीय तहमा ग्रासरुटमा पार्टी बलियो छ भने पार्टी कहिल्यै हार्दैन। उनले भने हाम्रो पार्टीको विजयी हुन आवश्यक छ। अध्यक्ष देउवाले कोशी प्रदेशमा आयोजित पार्टी सम्मेलनलाई अत्यन्तै महत्त्वपूर्ण रूपमा लिएको बताए। देउवाले पार्टीका महामन्त्री गगन थापालाई लक्षित गर्दै भने सभापति कम बोल्नुहुन्छ अनि मैले धेरै बोलेको भन्नुभयो। धेरै बढी बोल्नेले आफूलाई सिद्ध्याउँछ, त्यसैले कम बोल्नुपर्छ। स्थायित्वका लागि दुई पार्टी मिलेर सरकार बनेको समेत उनले बताए। ऋणको भार राष्ट्रका लागि ठूलो भार पर्ने भएकाले यो बीआरआई सहयोगको सम्झौता गरेर आएकोमा उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद दिए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेता डाक्टर शेखर कोइरालाले कोशी सम्मेलन बहिष्कार गरेको प्रति लक्षित गर्दै सबैलाई ठाउँ र मान चाहिने बताएका छन्। कोइरालाकै गृहनगर विराटनगरमा आयोजित सम्मेलनमा सहभागी हुन पुगेका महामन्त्री थापाले टेक्निकल कुरा गरेर पार्टीभित्र एकता हुन नसक्ने जिकिर गरे। पार्टीभित्र एकता अनिवार्य छ, सबैलाई मिलाएर लैजाने कुरा अनिवार्य छ। महामन्त्री थापाले भने पार्टीमा टेक्निकल कुरा गरेर मात्रै हुँदैन, राजनीतिक कुरा हो, मिलाउनुपर्छ, सबैलाई मिलाउनुपर्छ। कोइरालाले शनिबार विराटनगरमा चलिरहेको पार्टीको प्रदेश सम्मेलन बहिष्कार गरेका छन्। कोइराला चितवन पुगेर त्यहाँ आयोजित दुई शोकसभामा सहभागी भए। प्रदेश सम्मेलनको मञ्चमा सभापतिपछिको वरीयता कोइरालाले मागेका थिए। सोहीप्रति लक्षित गर्दै महामन्त्री थापाले भने सबैलाई ठाउँ चाहिन्छ, सबैको मान चाहिन्छ, जित्ने हार्ने सबैलाई मिलाएर लैजानुपर्छ, किनकि हामी सबै खालका छौँ नि त। नेतृत्वले सबै पक्षलाई मिलाएर लैजानुपर्ने गगनको भनाइ छ। कोइराला समूहले गत 18 मङ्सिरमा विराटनगरमा आयोजना गरेको भेलालाई लक्षित गरी गगनले भनेका छन्, मोरङको एउटा पालिकाको एउटा वडाले सबै मोरङका मान्छे बोलाउँछु, जिल्ला सभापति बोलाउँदिन र सुनसरीको सभापति ल्याएर गर्छु भन्यो भने त्यो गर्न पाइन्छ भन्ने कि पाइँदैन। केन्द्रीय कार्यालयले भनेको त्यति मात्रै हो। पार्टीभित्र विवाद पनि हुने बताउँदै उनले सबैलाई मिलाएर लैजाने विषय अनिवार्य रहेको जिकिर गरे। पार्टीका नेताले मिसन 84 को बहाना आवश्यक नरहेको बताउँदै महामन्त्री थापाले सरकारमा भएकाले पनि अहिलेदेखि नै काम गर्नुपर्ने बताए। पार्टी एकातिर सरकार एकातिर भएर होइन, एकीकृत भएर जनतासम्म जान सक्यौं भने 84 आफै हाम्रो पोल्टामा आउँछ। उनले भने 84 84 भन्दै भन्दै कराएर आउँदैन, नागरिकको मन जित्न सक्यो भने 84 आउँछ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी लगायतका सार्वजनिक सम्पत्ति अपचलन गर्ने जुनसुकै पार्टीको भए पनि छुट नहुने बताएका छन्। शनिबार विराटनगरमा नेपाली कांग्रेसको कोशी प्रदेश सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। कांग्रेस र एमाले मिलेर बनेको सरकारले गर्ने भनेको विधिको शासन हो। उनले भने सहकारी लगायत सार्वजनिक सम्पत्ति अपचलन गर्ने जुन पार्टीको भए पनि छुट हुँदैन। नागरिकले कांग्रेसबाट सबै किसिमको अधिकार पाएर नागरिकले बधाई दिएको बताउँदै उनले नागरिकमा निराशा छाएको विकास नभएकाले बताए। नागरिक हामीसँग सन्तुष्ट छैनन्, हामीले नागरिकलाई विकास दिनुपर्छ। जो हामीसँग प्रतिस्पर्धी छ उहीसँग मिलेर हामीले सरकार बनाएका छौँ। उनले भने संविधान संशोधनको बहसलाई कसरी गर्ने भनेर हामीले छलफल गरेर औपचारिकता दिन्छौँ। कुनै पनि देशसँग जोडेर उत्तेजनामा नआउन आग्रह गर्दै भारत, चीन, अमेरिका सबैसँग राम्रो सम्बन्ध बनाएर सहयोग लिने उनको भनाइ थियो। बीआरआई सम्झौताभित्र थुप्रै दुविधा रहेको बताउँदै उनले भने चीनले भनेका कुरा सबै मानेनौँ र हामीले भनेका कुरा पनि सबै चीनले मानेन। एउटा आधार बनाएर नेपाली कांग्रेस सहमतिमा सम्झौता भएको हो र यसलाई संसदमा लिएर जानुपर्छ भनेका छौँ। अर्को प्रसङ्गमा उनले पार्टीले गरेका काम जनतासँग लगेर समुदायसँग जोड्नुपर्नेमा जोड दिँदै उनले नागरिकको मन जित्न सके 2084 को निर्वाचन आफै पोल्टामा आउने दावी गरे। पार्टीभित्र एकता अपरिहार्य रहेको बताउँदै उनले सबैलाई मिलाएर लानुपर्ने बताए। कोशी सम्मेलनपछि हामी सबै मिलेर एकताबद्ध भएर जानुपर्छ। उनले भने पार्टीले भेला गर्न पाउँदैन भनेको छैन, तर हामी सबै एक ठाउँमा उभिएर वैधानिक हिसाबले काम गर्न पाइन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तीनवटा वामपन्थी राजनीतिक दलका नेताहरूसँग राजनीतिक ध्रुवीकरणका लागि वार्ता गरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले तीन वामपन्थी दलका नेताहरूसँग शनिबार बिहान मात्रै संवाद भएको र संवाद सकारात्मक रहेको उल्लेख गरे। उनले वामपन्थी नेताहरू केही माओवादी आन्दोलनसँग पनि केन्द्रित रहेको र केही त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धारासँग सम्बन्धित रहेको उल्लेख गरे। यद्यपि नेताहरूको नाम भने उनले खुलाएनन्। वामपन्थी नेताहरूले सबै एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको कुरा गरेको उल्लेख गरे। उनले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढंगले कार्यान्वयन गर्न सबै वामपन्थी एकताबद्ध हुनुपर्ने बताए। नेपालको राजनीतिक आन्दोलनको इतिहासमा शिक्षकहरूको भूमिका महत्त्वपूर्ण भएको बताए। प्रचण्डले भने आज बिहान मात्रै तीनवटा वामपन्थी पार्टीका नेताहरूसँग मेरो संवाद भएको थियो। बडो सकारात्मक संवाद भएको छ। उहाँहरू हिजोको माओवादी धारसँग सम्बन्धित पनि हुनुहुन्थ्यो, त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धारासँग सम्बन्धित पनि हुनुहुन्थ्यो। उहाँहरू सबैको एउटै कुरा थियो, अब एकताबद्ध भएर अघि बढ्नुको विकल्प छैन। अध्यक्ष दाहालले आगामी हिउँदे अधिवेशनमा शिक्षा विधेयक आवश्यक संशोधन र परिमार्जन सहित पारित हुने प्रतिबद्धता जनाए। उनले शिक्षकहरूको माग पूरा गरेर मात्रै विधेयक पारित गर्ने बताए। शान्ति प्रक्रियाका बाँकी काम अन्तिम चरणमा पुगेको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक कोर्स बदल्नुपर्ने बेला भएको बताएका छन्। माओवादी केन्द्र गोर्खा काठमाडौँ सम्पर्क समन्वय समितिको दोस्रो अधिवेशन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले शासकीय स्वरूप र निर्वाचन प्रणाली बदलेर मात्रै राजनीतिक कोर्स बदल्न सकिने बताए। उनले भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख रहने शासकीय प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र सांसद होइन विज्ञ मन्त्री बन्ने व्यवस्थामा गएर मात्रै जनताको गणतन्त्र सुदृढ गर्न सकिन्छ। यसका लागि आन्दोलन जरुरी छ। आन्दोलन गर्न माओवादी बलियो हुनुपर्नेछ। अरू दलभन्दा राष्ट्र र परिवर्तनप्रति इमान्दार माओवादी नै रहेछ भन्ने जनताले बुझ्दै गएको उनले जिकिर गरे। अहिले माओवादीलाई जनतातर्फ फर्कने अवसर मिलेको भन्दै अध्यक्ष प्रचण्डले केही जिल्लामा 64कै अवस्था फर्कन थालेको दावी गरे। विभाजनको श्रृङ्खला रोकेर एकताको प्रक्रिया सुरु भएको पनि उनले सुनाए। उनले पार्टीको चुनाव बैठकबाट गणतन्त्रको अभ्यास गर्दै जाँदा यसलाई यथास्थितिमा राख्ने र जनताको गणतन्त्र बनाउने शक्तिबीच टक्कर पर्ने अड्कल गरेको स्मरण गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरूले पुराना पार्टीका नेताहरूले देश बिगारेको आरोप लगाएका छन्। भक्तपुरको मध्यपुर थिमीमा आयोजित प्रथम जिल्ला भेलालाई शनिबार सम्बोधन गर्ने क्रममा रासोपा नेताहरूले पटक पटक सरकारमा पुगेका कांग्रेस, एमाले लगायतका दलले देश बिगारेको आरोप लगाएका हुन्। कार्यक्रममा रासोपाका केन्द्रीय उपसभापति तथा पूर्व मन्त्री डीपी अर्यालले देशमा केही गरौं भन्ने उद्देश्यले राजनीतिमा आएकालाई पनि एमाले नेतृत्वको वर्तमान सरकारले दुःख दिएको गुनासो गरे। नेपालमा वैकल्पिक राजनीतिक शक्ति र नयाँ सोच भएका युवाहरूलाई प्रहार भइरहेको भन्दै सचेत हुन उनले आग्रह गरे। पार्टी सभापति रवि लामिछानेलाई सरकारले राजनीतिक प्रतिशोधका आधारमा दुःख दिएको उनको भनाइ थियो। थिमीको नेगुपुखु अर्थात् दुई पोखरी क्षेत्रमा सम्पन्न कार्यक्रममा संसदीय दलका उपनेता तथा पूर्व मन्त्री विराज भक्त श्रेष्ठले पनि पार्टी सभापति लामिछानेप्रति सरकारले प्रतिशोध साधेको भन्दै निरन्तर शान्तिपूर्ण बाटोमार्फत भ्रष्टाचार र कुशासनको विरोध गर्न आह्वान गरे।
कार्यक्रममा प्रमुख सचेतक सन्तोष परियारले नेपाली कांग्रेस, नेकपा एमाले लगायतका दल सिद्धान्त बमोजिम नचल्दा देशमा कुशासन र बेरोजगारी बढेको जिकिर गरे। नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाले देखाएको बाटो हिँडेको भए नेपाली युवाहरू बेरोजगार भएर विदेशिनु पर्ने थिएन। मदन भण्डारीले देखाएको जनताको बहुदलीय जनवाद जबज नेकपा एमाले लागू गरेको भए नेपालमा कुशासन, भ्रष्टाचार र विकृतिले जरो गाड्ने थिएन, परियारले भने। पुराना राजनीतिक दल सिद्धान्त विपरीत चलेकाले प्राकृतिक नियम बमोजिम नेपालमा वैकल्पिक शक्तिको रूपमा रासोपाको उदय भएको उनले जिकिर गरे। कार्यक्रममा संस्कृति, सामाजिक र साहित्यिक क्षेत्रमा योगदान गरेका गणेशराम लाछी र जीवित सांस्कृतिक धरोहर श्री गोपाल प्रजापतिलाई सम्मान गरिएको थियो। जिल्ला भेलाको उद्घाटन पश्चात सुरु हुने बन्द सत्रले राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुर जिल्लाको नयाँ कार्यसमिति चयन गर्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भेटेका छन्। उनले शनिबार दिउँसो कास्की प्रहरीको हिरासतमा पुगेर रविलाई भेटेका हुन्। भेटपछि उनले रविलाई चितवनमा अमानवीय व्यवहार गरिएको बताए। उनले प्रतिशोध साधेर रविलाई पक्राउ गरेको संकेत गरे। प्रतिशोध नभइदिएको भए अरू मान्छेलाई पनि थुन्नु पर्थ्यो, किनभने अरू पनि छन् सहकारीमा। कानुनी राज्यको सबैले पालना गर्नुपर्छ। उनले भने, अहिले जुन हिरासतमा अमानवीय व्यवहार गरिएको छ यो चाहिँ खेद प्रकट गर्दछु। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि गत कार्तिक 3 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। उनलाई बयानका लागि रूपन्देही, काठमाडौँ र चितवन लगिएको थियो। केही दिनमा पर्सा लैजाने तयारी छ। शुक्रबार मात्रै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले हिरासतमै पुगेर रविलाई भेटेका थिए। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लगेको प्रति आपत्ति जनाएका छन्। भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले राति 12 बजे उठाएर लैजानु अमानवीय व्यवहार भएको बताए। उनले भने, नेपाली कांग्रेस मानवाधिकार र लोकतन्त्रप्रति प्रतिबद्ध छ। रविजीको विषयमा अदालतले आफ्नो प्रक्रिया अघि बढाइरहेको छ, त्यसमा मेरो भन्नु केही छैन, तर राति 12 बजे उठाएर लैजाने भन्ने कुरा चाहिँ अमानवीय काम हो। रविजीको मात्रै कुरा होइन, कसैलाई पनि गर्नु हुँदैन। यो त हाम्रो लोकतान्त्रिक देश हो, त्यो बिल्कुल गलत हो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कांग्रेस र नेकपा एमाले मात्रै संविधान संशोधन गरेर नहुने बताएका छन्। शनिबार चितवनमा नेपाल प्रेस युनियनले गरेको पत्रकार सम्मेलनमा उनले सबै राजनीतिक दलसँगको समझदारीमा संविधान संशोधन गर्नुपर्ने बताए। नेपाली कांग्रेस र नेकपा एमाले मात्रै संविधान संशोधन गरेर हुँदैन, उनले भने। कोइरालाले वर्तमान सरकार गठनका बेला भएको सहमति अनुसार संविधान संशोधन हुनुपर्नेमा जोड दिए। वर्तमान सरकार परिवर्तन नहुने बताए। आरआई सम्बन्धी चीन र नेपाल बीचको सम्झौता ऋण नभई अनुदान भएको उनले बताए। सुशासन कायम गर्न सबैको सक्रिय सहयोग अपरिहार्य भएकोमा नेता कोइरालाले जोड दिए। कोशी प्रदेश सम्मेलनमा दोस्रो वरीयता नपाउने भएपछि कोइराला सम्मेलन बहिष्कार गर्दै चितवन पुगेका हुन्। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले नेपाल सरकार र चीनबीच हालै सम्पन्न belt and road initiatives BRI सम्झौतामा ऋण लिने भन्ने विषय कतै उल्लेख नभएको स्पष्ट पारेकी छन्। नेपाल सरकार र चीनबीच हालै भएको सो सम्झौताका बारेमा गहिरो अध्ययन नगरी हलुका रूपमा टीका टिप्पणी भइरहेको उनको भनाइ थियो। इन्टरनेसनल कोर्ट अफ जस्टिस ICJ मा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा नेपालका तर्फबाट धारणा राख्न नेदरल्यान्ड्स प्रस्थान गर्नुअघि शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनले भनिन्, हामीले BRI अन्तर्गत सहयोगमा आधारित परियोजनामा हस्ताक्षर गरेका हौं, ऋण लिने भन्ने कुरा कतै छैन। सो सम्झौताका बारेमा बुझ्दै नबुझी टिप्पणी गरिएको उनको भनाइ थियो। BRI सम्झौता अनुसारका परियोजनाहरू पनि दुवै देशको सहमतिबाट अघि बढाइने विषय स्पष्टसँग लेखिएकाले नेपालको सहमति अनुसार नै सो सम्झौता अघि बढ्ने पनि उनले स्पष्ट गरिन्। उनले भनिन्, ऋण लिने भन्ने कुरा त लिने पक्षको मन्जुरी र आग्रहमा हुने हो नि। हामीले लिँदैनौँ, हामीलाई आवश्यक छैन भने दिने पक्षले पनि कहाँ जबरजस्ती गर्छ त। त्यसैले सरकारले ऋण लिने गरी सम्झौतामा हस्ताक्षर गर्यो भन्नु बचपना मात्र हो। नेपालले चीनसँग BRI सम्झौता अन्तर्गत अनुदानमा परियोजनाहरू निर्माण गर्ने गरी हस्ताक्षर गरेको र त्यो पनि सुरक्षा या अन्य कुनै विषयमा नभएर ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ्स अन्तर्गत सहमति गरेको उनले जानकारी दिइन्। नेपाल अहिले ऋण लिन सक्ने अवस्थामा छैन भन्ने कुरा आफूले चिनिया विदेश मन्त्रीसँग पनि राखेको र उहाँहरू यस विषयमा सहमत भएपछि निकै मेहनत गरेर नेपालले BRI अन्तर्गत नै कोअपरेसन फ्रेमवर्क निर्माण गरी दुवै पक्षको सहमति अनुसार हस्ताक्षर भएको मन्त्री डाक्टर राणाले बताइन्। उनले BRI अन्तर्गत नेपालले चीनसँगको व्यापार, हवाई एवं स्थलगत कनेक्टिभिटी, पूर्वाधार निर्माण तथा आर्थिक सहायता जस्ता विषयलाई प्राथमिकतामा राखेको बताएका छन्।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा road and belt initiative BRI सम्झौता गर्नु नै थियो भने यति धेरै नाटक किन गरेको भन्दै सरकारलाई प्रश्न गरेका छन्। चीन भ्रमण सकेर शनिबार स्वदेश फर्किएका पूर्व प्रधानमन्त्री खनालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारलाई प्रश्न गरे, बीआरआई सम्झौता गर्नु नै थियो भने छिमेकी देशसँग यत्रो नाटक किन गर्नु परेको? छिमेकी देशहरूसँग राम्रो सम्बन्ध बनाउन नसक्नेले कसरी विश्वसँग सम्बन्ध राम्रो बनाउन सक्छ? छिमेकीसँग यो प्रकारको लापरवाही गर्न नहुने उनको धारणा थियो, तर जे होस् धेरै पटक घुमाउरो गरेर भए पनि बीआरआई सम्झौता भएको छ। उनले भने त्यो राम्रो कुरा हो, मैले खुसी प्रकट गर्नुपर्छ। खनालले नेपालको तयारी नपुगे पनि अन्तिममा बीआरआई परियोजनामा सम्झौता गर्नु सुखद रहेको बताए। नेपाल र चीन बीचको सम्बन्ध र यो बीआरआई लिन किन नेपाल यसरी चुकिरहेको छ? संसारमा 153 मुलुकहरूले बीआरआई प्रोजेक्ट लिइसके, तर नेपालले यत्रो 7 वर्षसम्म किन नलिएको भन्ने पत्रकारहरूको प्रश्न थियो। चीन भ्रमणको प्रसङ्ग उल्लेख गर्दै खनालले भनेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले उड्डयन क्षेत्रको सुरक्षाका निम्ति सरकार प्रतिबद्ध रहेको बताएका छन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले सुरक्षित आकाश सरकारको पहिलो प्राथमिकता भएको बताए। मन्त्री पाण्डेले उडान सुरक्षित बनाउन नियमन निकायलाई निरन्तर सचेत गराइएको उल्लेख गर्दै हवाई दुर्घटना सम्बन्धी अनुसन्धानका लागि स्थायी आयोग गठनको प्रक्रिया प्रारम्भ भएको जानकारी दिए। यस वर्ष दिगो भविष्य आगामी 80 वर्षका लागि सँगै नाराका साथ अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस मनाइँदैछ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालको चलचित्र क्षेत्र धेरै कमजोर रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले चलचित्र क्षेत्रमा भएका समस्याहरूको समाधान गर्न आफू लागि परेको पनि बताए। चलचित्र क्षेत्रमा सुरुवातमा भन्दा धेरै विकास भएको भए पनि अझै कमजोर नै रहेको उनले उल्लेख गरे। उनले बलिउडको छाया परेर नेपाली चलचित्र उद्योग कमजोर भएको हुन सक्ने पनि अनुमान गरे। भारतीय चलचित्र क्षेत्रलाई जित्न नसके पनि दक्षिण एसियाका अन्य देशहरूमा उत्कृष्ट बन्न सकिने उनले बताए। चलचित्र क्षेत्रको विकासका लागि आवश्यक कानूनहरू सरकारले बनाइरहेको र बाधाका पहाड तोडेर अघि बढ्ने प्रतिबद्धता जनाए। कांग्रेस नेता डाक्टर शेखर कोइरालाको गृहनगरमा नेपाली कांग्रेसको सम्मेलन हुँदा उनी भने अनुपस्थित भएका छन्। शनिबार आयोजना भएको सम्मेलनमा उपस्थित नभएर उनी चितवन पुगेका छन्। त्यसो त प्रदेश सम्मेलनको संघारमा मंगिर 18 गते कोइराला पक्षले कोशिका पालिका सभापतिहरूको भेला आयोजना गरेको थियो। आफ्नै गृहनगरमा डाक्टर कोइरालाको अनुपस्थितिमा नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले कार्यक्रमलाई सम्बोधन गर्दै उनको अनुपस्थितिको विषयमा कुरा उठाएका थिए। त्यसो त उनले कोइरालालाई पार्टीभित्र असहमतिका कुरा राख्न समेत आग्रह गरे। पार्टी एकताका नाममा कुरा राख्ने ठाउँमा नबसेर बाहिर जाँदा समस्या हुने समेत उनले बताए। उनले नेता डाक्टर शेखर कोइराला सम्मेलनमा उपस्थित नहुँदा आफू दुखी भएको बताएका थिए। पार्टीभित्रको कुरा पार्टीमा नै छलफल गर्दा राम्रो हुने बताउँदै उनले बाहिर जाँदा नराम्रो हुने बताएका थिए। यस्तै पार्टीका महामन्त्री गगन कुमार थापाले समेत असन्तुष्टि व्यक्त गरेका थिए। कोइरालाले प्रदेश सम्मेलनको मञ्चमा सभापतिपछिको वरीयता मागेका थिए, तर कोइरालाको सचिवालयले पनि शोक सभामा सहभागी हुन चितवन पुगेको बताएका थिए। थापाले कोइरालाप्रति लक्षित गर्दै सबैलाई ठाउँ र मान चाहिने भन्दै सबैलाई मिलाएर लैजानुपर्ने बताएका थिए। उनले भने, किनकि हामी सबै खालका छौँ, पार्टीभित्र विवाद भए पनि सबैलाई मिलाएर लैजाने विषय अनिवार्य रहेको उनले बताएका छन्। सल्यानमा नेकपा एकीकृत समाजवादीका केन्द्रीय परिषद सदस्यसहित 35 जना नेता कार्यकर्ता एमालेमा फर्किएका छन्। शनिबार श्रीनगरमा आयोजित कार्यक्रममा नेकपा एमालेमा एकीकृत समाजवादी पार्टीका केन्द्रीय परिषद सदस्य, जिल्ला कमिटी सदस्यहरूसहित 35 जना नेता कार्यकर्तालाई एमालेमा स्वागत गरिएको हो। विगतको भूललाई सच्याउँदै र जनप्रिय पार्टी एमालेलाई अझै सशक्त बनाउने प्रतिबद्धतासहित एकीकृत समाजवादीका केन्द्रीय परिषद सदस्य तथा कर्णाली प्रदेश कमिटी सदस्य ज्ञानेश्वर केसी, जिल्ला कमिटी सदस्य तथा शारदा नगर कमिटी इन्चार्ज राजेश विक, जिल्ला कमिटी सदस्य तथा शारदा नगर कमिटी सचिव नवराज बुढाथोकी, जिल्ला कमिटी सदस्य तथा वडाध्यक्ष गणेश बुढाथोकी सहित 35 जना नेता कार्यकर्ता एमालेमा फर्किएका छन्। उनीहरूलाई एमाले केन्द्रीय सदस्य तथा सल्यान जिल्ला इन्चार्ज गोविन्द बहादुर पुन, कर्णाली प्रदेश कमिटी अध्यक्ष गुलाबजङ शाह, पार्टीका प्रदेश कमिटी सदस्यहरू सरिता हमाल, कुन्ता बस्नेत, जिल्ला कमिटी अध्यक्ष भीमबहादुर सेन लगायतले पार्टीमा स्वागत गरेका थिए। एमालेमै फर्किएका एकीकृत समाजवादीका केन्द्रीय परिषद सदस्य केसीले पार्टी फुटेर बनाएको नयाँ संगठनले मजबुती र औचित्य देखाउन नसकेको र एमालेकै नेतृत्वमा देश र जनताको सेवा गर्न सकिन्छ भन्ने निष्कर्षका साथ आफैले निर्माण गरेको पुरानो पार्टीमा फर्किएको बताए। एकीकृत समाजवादीका जिल्ला कमिटी सदस्यहरू विक र बुढाथोकीले विगतमा भावनामा बगेर गलत निर्णयमा पुगिएछ भन्ने महसुस भएको र एकताले मात्रै बलियो राजनैतिक भविष्य सुनिश्चित गर्न सक्छ भन्ने विश्वासको साथ बिना कुनै स्वार्थ एमालेमै फर्किएको बताए। नेकपा एमाले शारदा नगर कमिटीले श्रीनगरमा पार्टी प्रवेश कार्यक्रम गरेरै उनीहरूलाई पार्टीमा भित्र्याएको हो।
नेकपा माओवादी केन्द्र निकट एकीकृत अखिल नेपाल शिक्षक संगठन र नेपाल समाजवादी पार्टी निकट शिक्षक समाजबीच एकता घोषणा गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा शनिबार काठमाडौँमा एकता घोषणा गरिएको हो। यो सँगै डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेसपा निकट शिक्षक समाजका सबै तहका कमिटी एकीकृत अखिल नेपाल शिक्षक संगठनमा समाहित भएका छन्। बाबुरामबाट अलग भएर नेसपाको महेन्द्र राय यादव पक्ष माओवादीसँग पार्टी पनि एकता गर्दैछ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले शिक्षालाई ठिक ढंगले लैजान सके मात्र समाजका सबै समस्या हल गर्न सकिने बताएका छन्। शिक्षक हित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको शनिबार ललितपुरको जावलाखेलमा आयोजित 16औं वार्षिक साधारण सभामा सभामुख घिमिरेले शिक्षाको ज्ञान र चेतना भर्ने शिक्षकले समाजलाई कता लैजाने भन्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताए। शिक्षक शिक्षाको चेतना भर्ने समाजका अगुवा हुन्। आफू जलेर समाजलाई अगाडि बढाउने शिक्षकले समाजको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। समाज परिवर्तनमा शिक्षकले धेरै काम गरेका छन्। राजनीतिक विभाजनले गर्दा शिक्षा क्षेत्रमा धेरै प्रगति हुन सकेको छैन। परिवर्तनका लागि शिक्षकहरू एक ठाउँमा उभिनु जरुरी छ, सभामुख घिमिरेले भने। उनले शिक्षकहरूको हितका लागि सानो सानो पुँजी जुटाएर काम गरेको सहकारी संस्थाले उत्कृष्ट काम गर्दै देशभर अगुवाई गरेर अगाडि बढेकोमा खुसी व्यक्त गरे। धेरै प्रयत्न गरिएको छ। राजनीतिक दलहरूबीच छलफल गरी आधारभूत कुराहरू टुङ्गोमा पुर्याएर निकास दिने तयारीमा छौँ, उनले भनेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले जनतामा निराशाको खेती गर्नेहरूका कारण समाजमा अराजकता बढेको बताएका छन्। पोखरेलले राजनीतिक अस्थिरताका कारण विकासमा समस्या सिर्जना भएको बताउँदै अब त्यसको लागि ठूला राजनीतिक दलबाटै स्थिरताको खोजी भएको बताए। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 को प्रशासनिक भवनको उद्घाटन गर्दै उनले विगतभन्दा वर्तमानमा धेरै उपलब्धि प्राप्त भएको र देश बलियो बनाउन बलियो शक्ति आवश्यक रहेको बताए। तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्काले पालिकाका अब 19वटै वडाले आफ्नै भवनबाट सेवा प्रारम्भ गरेको बताए। उनले यसै महिनामा कृषि, पशु शाखा र वडा र स्वास्थ्य संस्थाले आफ्नै भवनबाट सेवा सुरु गरेको जानकारी दिए। मेयर खड्काले वडाको प्रशासनिक कार्यालयसम्म आउने सडक कालोपत्रे सुरु गरिने प्रतिबद्धता छिट्टै पूरा गरिने जनाए। तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 19 तोप्पापानीमा 2074 सालमै शिलान्यास भए पनि निर्माण कार्य अधुरो थियो। वडाध्यक्ष प्रेमनाथ योगीले घोराही आँखा अस्पताल र बिजौरी छिल्लीकोट सडक खण्डकै नजिकमा सबै वडावासीको मध्यबिन्दुमा वडा कार्यालय निर्माण गरिएको बताएका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टीले केन्द्रीय समिति 79 सदस्य बनाउने प्रयास गरेको छ। किर्तिपुरमा जारी महाधिवेशन अन्तर्गत विभिन्न 16वटा प्रस्ताव पारित भएपछि नेतृत्व चयनमा नेताहरू जुटेका छन्। 79 सदस्य केन्द्रीय समिति बनाउने प्रयास भएको छ। सहमतिमा जाँदा यो संख्या तलमाथि हुन पनि सक्छ, एक नेताले भने। तर केन्द्रीय समितिमा कुन पक्षको कति भनेर भागभण्डाको प्रतिशत भने टुङ्गिएको छ। मोहन वैद्य र सन्तबहादुर नेपालीले 40-40% भाग लिने र बाँकी 20%मा नेकपा बहुमतबाट आएका हेमन्त प्रकाश ओली सुदर्शन पक्षका नेताहरूलाई समेट्ने सहमति भएको हो। क्रान्तिकारी कम्युनिस्ट पार्टीसँग नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबाट आएका नेकपा बहुमत र नेकपा मसालबाट फुटेर आएका सन्तबहादुर नेपाली समूहसँग एकता भएपछि पहिलो महाधिवेशन भएको हो। नेकपा बहुमतको एक पक्ष धर्मेन्द्र बास्तोलाको नेतृत्वमा विभाजन भएर नेकपा बहुमत पार्टी गठन गरेका छन्। हेमन्त प्रकाश ओलीको नेतृत्वको अर्को समूह क्रान्तिकारी कम्युनिस्ट पार्टीमा छ। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज भएका छन्। 19 गते प्रोस्टेटको शल्यक्रिया गराएका राष्ट्रपति पौडेल शनिबार दिउँसो अस्पतालबाट डिस्चार्ज भएका हुन्। उनको स्वास्थ्यमा सुधार भएपछि डिस्चार्ज गरिएको त्रिवी शिक्षण अस्पताल महाराजगंजका निमित्त कार्यकारी निर्देशक प्राध्यापक डाक्टर घनश्याम गुरुङले जानकारी दिएका छन्। प्राध्यापक डाक्टर भोलाराज जोशी नेतृत्वको टोलीले राष्ट्रपतिको शल्यक्रिया गरेको थियो। उनलाई भेट्न शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओली पनि अस्पताल पुगेका थिए। राष्ट्रपति पौडेल 16 वर्षदेखि प्रोस्टेटको समस्याबाट पीडित छन्। कैलालीको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालको स्वास्थ्यमा समस्या देखिएको छ। स्वास्थ्यमा समस्या आएपछि हमाललाई शुक्रबार धनगढीको माया मेट्रो अस्पतालमा भर्ना गरिएको थियो। शनिबार उनलाई थप उपचारका लागि दिल्ली रेफर गरिएको छ। हमालको दिमागको नसामा समस्या देखिएको डाक्टरहरूले बताएका छन्। अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर मोहन साउदले मेयर हमालको अवस्था खतरामुक्त रहेको तर यहाँ उपचार सम्भव नभएपछि दिल्ली रेफर गरिएको जानकारी दिएका छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायालयलाई गरिमामय र स्वच्छ बनाउन सबैले जिम्मेवार भएर भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। सर्वोच्च अदालतले शनिबार काठमाडौँमा आयोजना गरेको वरिष्ठ अधिवक्ताको प्रमाणपत्र वितरण कार्यक्रममा बोल्दै प्रधान न्यायाधीश राउतले गरिमामय वा स्वच्छ न्यायालयले त्याग, समर्पण, गहिरो अध्ययन लगायतको माग गर्ने भएकाले त्यसका लागि सबै तयार हुनुपर्ने बताए।
न्यायालयलाई गरिमामय र स्वच्छ बनाउन आफू तयार रहेको भन्दै उनले त्यसैका लागि सुधारका धेरै प्रयास थालिएको जानकारी दिए। प्रधान न्यायाधीश राउतले टिक्दै नटिक्ने मुद्दाहरूमा वरिष्ठ अधिवक्ताको उपस्थिति देखिए छवि र स्तर प्रष्ट देखिने भएकाले सजग हुन सुझाव दिए। अदालतमा पुग्नै नहुने मुद्दा पुग्दा वरिष्ठ अधिवक्ताको छविका साथै अदालतको समय पनि बर्बाद हुने उनको भनाइ छ। न्यायालयलाई स्वच्छ बनाउने काममा हातेमालो गर्न उनले वरिष्ठ अधिवक्ताको उपाधि पाएकाहरूलाई आग्रह गरे। वरिष्ठ अधिवक्ताको जिम्मेवारी सबैका लागि अनुकरणीय हुनुपर्ने उनको भनाइ छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्ष र सदस्य आकांक्षीको छोटो सूची सार्वजनिक भएको छ। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र नेतृत्वको सिफारिस समितिले 156 आवेदक मध्येबाट चयन भएका 40 जनाको छोटो सूची सार्वजनिक गरेको हो। यीमध्ये 8 जना अध्यक्षका आकांक्षी हुन्, अन्य सदस्य बन्न चाहने व्यक्तिहरू हुन्। अध्यक्षको सूचीमा अच्युत प्रसाद भण्डारी, काशीराज दाहाल, दिल्लीराज आचार्य, महेश थापा, विजय सिंह सिजापति, विश्वराज कोइराला, सुदीप पाठक र शेरबहादुर केसी छन्। भण्डारी र सिजापतिले भने अध्यक्ष र सदस्य दुवैका लागि आवेदन दिएका छन्। प्रकाशित नामबारे 5 दिनभित्र कानून न्याय तथा संसदीय मामिलामा रहेको समितिको सचिवालयमा उजुरी दर्ता गर्न सकिने सूचनामा उल्लेख छ। ललितपुर महानगर र मुस्ताङको घरबजोङ गाउँपालिका बीच भगिनी सम्बन्ध कायम भएको छ। महानगरका प्रतिनिधिसहित मुस्ताङ पुगेका नगर प्रमुख चेरीबाबु महर्जन र घरबजोङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचनले भगिनी सम्बन्ध कायम गर्ने समझदारी पत्रमा शनिबार हस्ताक्षर गरेका हुन्। घरबजोङ गाउँपालिकाको पूर्वाधार निर्माण, सामाजिक विकास, सम्पदा संरक्षण, पर्यटन प्रवर्धनका असल अभ्यास आदान प्रदान गर्न भगिनी सम्बन्ध कायम गरिएको ललितपुर महानगर प्रमुख चेरीबाबु महर्जनले बताए। समझदारी पत्रमा हस्ताक्षरपछि मेयर महर्जनले सम्पदा संरक्षण र अन्य आवश्यक क्षेत्रमा ललितपुर महानगरले सहयोग गर्ने बताए। प्रकृतिले यस पालिकालाई अमूल्य वरदान दिएको रहेछ, यसको संरक्षण गर्न हामी कुनै न कुनै रूपमा जोडिनेछौँ, उनले भने। महानगर प्रमुख महर्जनले बिना टेन्डर महानगरले निर्माण गरेका मूर्त सम्पदा र सडक निर्माण घरबझोङले अनुसरण गर्न सक्ने पनि बताए। घरबझोङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचनले भगिनी सम्बन्धपछि आफूलाई अभिभावक पाएको महसुस भएको बताए। आफ्नो निमन्त्रणालाई स्वीकार गरेर महानगर प्रमुख सहितको प्रतिनिधिमण्डल पालिकामा आएर भगिनी सम्बन्ध स्थापित गर्न पाएकोमा खुसी व्यक्त गरे। ललितपुर महानगरका प्रवक्ता एवं वडा नम्बर 9 का वडाध्यक्ष राजु महर्जनले घरबजोङ गाउँपालिका र ललितपुर महानगरको संस्कृति र सभ्यताबीच एकरूपता रहेको बताए। विक्रमसम्म 2073 को स्थानीय निर्वाचनअघि मुस्ताङ जिल्ला साबिकका मार्फा टोकेसीको दुईवटा वडा र जोमसोम गाउँ समितिलाई समेटेर घरबजोङ गाउँपालिका घोषणा गरिएको थियो। यो पालिकामा 5वटा वडा छन्। तथ्याङ्क अनुसार त्यहाँ 3184 जनसङ्ख्या रहेको छ। कर्णाली प्रदेश स्तरीय मानव सेवा आश्रमको भवन निर्माणार्थ महायज्ञ सुर्खेतको वीरेन्द्रनगरमा जारी छ। शुक्रबारदेखि सुरु भएको श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ 28 मङ्सिरसम्म चल्नेछ। महायज्ञको दोस्रो दिन नै आर्थिक दान गर्नेको लर्को लागिरहेको छ। प्रदेश राजधानी वीरेन्द्रनगर नगरपालिकाले आश्रम भवनको एउटा ब्लक नै निर्माण गर्ने घोषणा गरेको छ। नगरपालिकाले बनाउने ब्लकमा 1 करोड लागत लाग्ने अनुमान महायज्ञ मूल आयोजक समितिले गरेको छ। हामीले आश्रम भवनको एउटा ब्लक निर्माण गर्ने घोषणा गरेका छौँ। वीरेन्द्रनगरकी मेयर मोहनमाया ढकालले भनिन्, पैसा जति लागे पनि राजधानीको पालिका भएकाले भवनको एउटा ब्लक नै निर्माण गर्ने निर्णय गरेका हौं। भागवत भास्कर कमल नयन गौतमले कथा वाचन गरिरहेको उक्त महायज्ञबाट शनिबार मात्रै 36,65,000 रुपियाँ नगद विभिन्न दाताहरू मार्फत संकलन भएको छ। महायज्ञ संयोजक डाक्टर नराज केसीका अनुसार महायज्ञमा एकैजना व्यक्तिले नगद 10 लाख रुपियाँसम्म दान गरेका छन्। महायज्ञमा वीरेन्द्रनगर नगरपालिका 6 का समाजसेवी थिरकुमारी कार्कीले 10,00,100 रुपियाँ दान गरेकी छन्। त्यस्तै डाक्टर अर्चना कार्कीले परिवारको तर्फबाट सामूहिक 6,51,115 रुपियाँ दान गरेका छन्। मूल आयोजक समितिका संयोजक समेत रहेका डाक्टर नवराज केसीले आफ्ना स्वर्गीय बुवा नेत्र खत्रीको सम्झनामा आश्रम भवनको एउटा कोठा निर्माण गर्ने भएका छन्। उनले आफ्नो परिवारको तर्फबाट संयुक्त रूपमा 6,51,115 रुपियाँ दान गरेका छन्। यस्तै पदम बहादुर ढकालले 6,51,125 रुपियाँ मानव सेवा आश्रम निर्माणका लागि सहयोग गरेका हुन्। आश्रम भवनको एउटा कोठा निर्माणका लागि 6,51,115 रुपियाँ दान मूल समितिले निर्धारण गरेको छ। त्यस्तै सुर्खेतकै लेकबेसी नगरपालिकाले पनि मानव सेवा आश्रम भवनको एउटा कोठा निर्माण गरिदिने भएको छ। लेकबेसीका नगर प्रमुख उमेश कुमार पौडेलले एउटा कोठा निर्माण गरिदिने घोषणा गरेका छन्। नगर प्रमुख पौडेलले शनिबार महायज्ञमै सहभागी भएर भवनको एउटा कोठाका लागि लाग्ने सम्पूर्ण खर्च बेहोर्ने घोषणा गरेका हुन्। महायज्ञ मूल आयोजक समितिका संयोजक केसीका अनुसार आश्रमको भवन निर्माणका लागि वीरेन्द्रनगर नगरपालिका 11 स्थित गंगामाला धार्मिक वन तथा देउती बजै सामुदायिक वन समितिले 29 बिघा जग्गा दिएको छ। उक्त भवन बनाउनका लागि आवश्यक पुँजी जुटाउनका लागि उक्त महायज्ञ लगाइएको हो। अहिले मानव सेवा आश्रम भाडाको भवनबाट सञ्चालित छ।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूको बाँकी भुक्तानी मंसिरभित्रै दिन सरकारसँग आग्रह गरेका छन्। 17औं राष्ट्रिय निर्माण दिवसको अवसरमा सोमबार काठमाडौँमा प्रभातफेरी कार्यक्रममा बोल्दै उनले बैंकहरूले निर्माण व्यवसायीहरूलाई ब्याज तिर्न मंसिरसम्मको समय दिएको उल्लेख गर्दै मंसिरभित्रै सरकारले निर्माण व्यवसायीहरूको बाँकी भुक्तानी दिन नसके निर्माण व्यवसायीहरू पलायन हुने बताए। उनले निर्माण क्षेत्रका समस्याबारे प्रधानमन्त्री र मन्त्रीहरूलाई जानकारी गराइरहेको भन्दै छिटोभन्दा छिटो सरकारले निर्माण क्षेत्रलाई चलायमान बनाउने कदमहरू अघि बढाउनु पर्ने बताए। उनले निर्माण क्षेत्रमा भएका समस्याहरू पहिचान गर्न आग्रह गरे। सार्वजनिक खरिद नियमावलीको संशोधनबाट म्याद थप भएका योजनाहरू सम्पन्न गर्न नै बाधक बनिरहेको उल्लेख गर्दै सरकारसँग निर्माण व्यवसायीहरूले लिनुपर्ने भुक्तानीको आँकडा पेश गर्दा सरकारले कम आँकडा पेश गरेको दावी गरे। अध्यक्ष सिंहले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका केही रकम भुक्तानी हुँदैमा निर्माण क्षेत्रले गति लिन नसक्ने उल्लेख गरेका छन्। सामाजिक सञ्जालको दुरुपयोग गरी चरित्र हत्या गरेको अभियोगमा नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोको टोलीले 3 जनालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा रौतहट चन्द्रपुर नगरपालिका जुडीबेला घर भएका 39 वर्षीय कृष्ण प्रसाद अधिकारी भन्ने बिहानी बहादुर अधिकारी, चितवन भरतपुर महानगरपालिका 12 घर भएका 37 वर्षीय रूपक शर्मा पौडेल र सप्तरी बोधे वर्षाइन नगरपालिका 6 फुल्काई घर भएका 24 वर्षीय लक्ष्मण यादव भन्ने जगदीश प्रसाद यादव रहेको केन्द्रीय साइबर ब्युरोका उपनिर्देशक एवं प्रहरी उपरीक्षक भागेन्द्र पुरुष ढकालले जानकारी दिए। पक्राउमध्ये कृष्ण प्रसाद भन्ने बिहानी बहादुरले फेसबुकमा साथी बनी कुराकानीका क्रममा आदान प्रदान गरिएका गोप्य तस्बिरहरू रेकर्ड गरी राखेर पीडितका आफन्त तथा साथीहरूको म्यासेन्जरमा पठाई चरित्र हत्या गरी दुःख हैरानी दिएको र रूपक शर्माले सामाजिक सञ्जालमा चिनजान भई प्रेम सम्बन्धमा रहँदा आदान प्रदान गरिएका गोप्य तस्बिरहरू पीडकले अश्लील शब्दहरू लेखी पीडितको सम्पर्क नम्बरसहित व्हाट्सएप ग्रुपमा सेयर गरी दुःख हैरानी दिएको उजुरीका आधारमा पक्राउ गरिएको हो, ढकालले भने। यसैगरी लक्ष्मण यादव भन्ने जगदीश प्रसादले फेसबुक मार्फत चिनजान भई निकट सम्बन्धमा रहँदा खिचिएका तस्बिर तथा रेकर्ड गरिएका भिडियोहरू आफन्त तथा साथीका म्यासेन्जरमा पठाई चरित्र हत्या गरी दुःख हैरानी दिएको घटनामा साइबर ब्युरोमा मुद्दा दर्ता भई फरार रहेका उनलाई वैदेशिक रोजगारीका क्रममा कतारमा रही नेपाल फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय गौचरणको समन्वयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको केन्द्रीय साइबर ब्युरोले जनाएको छ। कृष्ण प्रसाद भन्ने बिहानी बहादुर र रूपक शर्मा उप विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको र लक्ष्मण यादव भन्ने जगदीश प्रसादलाई आइतबार जिल्ला अदालत काठमाडौँमा पेश गरिने उपनिर्देशक एवं प्रहरी उपरीक्षक ढकालले बताएका छन्। अर्घाखाँचीको सितगंगा नगरपालिकामा बस दुर्घटना हुँदा 24 जना घाइते भएका छन्। गोरुसिंगे सन्धिखर्क सडक अन्तर्गत सितगंगा नगरपालिका 4 कोप्चेवासमा भे 1 ख 2118 नम्बरको बसले लु 30 प 2544 नम्बरको मोटरसाइकललाई ठक्कर दिएपछि बस अनियन्त्रित भएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकारी प्रहरी निरीक्षक विष्णु पौडेलका अनुसार घाइतेमध्ये 4 जनालाई प्राथमिक स्वास्थ्य केन्द्र ठाडामा उपचारपछि थप उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा रेफर गरिएको छ। अरूको प्राथमिक स्वास्थ्य केन्द्र ठाडामा उपचार भइरहेको छ। घाइतेमध्ये धेरैजसो बाँके जिल्लाका रहेका छन्। 60 किलो चाँदीसहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बाराको जितपुर सिमरा उपमहानगर 21 अमलेखगञ्जबाट प्रहरीले कलैया उपमहानगरपालिका 5 का 36 वर्षीय कर्म शाह सोनालाई पक्राउ गरेको हो। शनिबार बिहान 11:20 जाँदा ती व्यक्ति वीरगञ्जबाट हेटौँडातर्फ जाँदै गरेको अवस्थामा पक्राउ परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार स्कुटीको खुट्टा राख्ने ठाउँमा फल्स बटन बनाएर उक्त सेता धातु बोकेर हिँडेको अवस्थामा उनलाई पक्राउ गरिएको हो। पक्राउ परेका व्यक्तिबारे आवश्यक कानूनी प्रक्रिया अघि बढाइएको पनि प्रहरीले जनाएको छ। अल्लु अर्जुन स्टारर दक्षिण भारतीय फिल्म पुष्पा 2 the रुलले नेपाली बक्स अफिसमा पहिलो सप्ताहन्त ब्लकबस्टर कमाई गरेको छ। बिहिबारदेखि शनिबारसम्मै हलहरूमा दर्शकीय उछाल देखियो। फिल्मले शनिबार दिउँसो 12 बजेसम्म देशव्यापी 7 करोड 85 लाख ग्रस कमाएको स्रोतले जनाएको छ। त्यसपछि रात्रिकालीन सो समेतको 1 करोड जोड्दा फिल्मको 3 दिने ग्रस कलेक्सन 8 करोड 50 लाख रुपियाँ ग्रस हाराहारीमा हुन आउँछ। यो ब्लकबस्टर कमाई हो, तर यसले लगानी उठाउन पनि अर्को साता पनि यस्तै उछाल व्यापार गर्नुपर्छ, स्रोतले भन्यो। 3 नेपाली वितरकले यो फिल्मलाई झण्डै 7 करोड मूल्यमा नेपाल ल्याएका हुन्। यसअनुसार लगानी उठाउन पनि फिल्मले 22 करोड ग्रस कमाउनै पर्छ। अहिलेसम्मकै महँगो मूल्यमा सुकुमार निर्देशित फिल्म नेपाल भित्रिएको हो। यो फिल्म बिहिबारदेखि नेपालका हलमा रिलिज भएको हो। यदि 3D संस्करण रिलिज भएको भए फिल्मको ग्रस अझै धेरै हुन सक्थ्यो। पुष्पा 2 मा अल्लु अर्जुन, रश्मिका मन्दना लगायतका कलाकारको अभिनय छ। फिल्मले भारत र अन्तर्राष्ट्रिय बजारमा अहिलेसम्मकै उच्च ओपनिङ गर्ने भारतीय फिल्मको कीर्तिमान रचेको छ।
अब अन्तर्राष्ट्रिय खबर। कोलम्बियाको ग्रामीण दक्षिण पश्चिम विभाग काउकामा बाँध भत्किँदा कम्तीमा एक दर्जन व्यक्ति घाइते हुनुका साथै धेरै बालबालिका बेपत्ता भएका छन्। नागरिक सुरक्षाका निर्देशक मेजर जुआन कार्लोस स्यान्डोपले भने अगुवास क्लारिटास स्ट्रिममा बाँध भत्किँदा ठूलो क्षति भएको र पानीको बहावले यस क्षेत्रका घरहरू बगाएको जस्तो देखिन्छ। खोज र उद्धारका लागि पुग्ने प्रयासहरू पहिरोले सडक अवरुद्ध भएकाले अवरोध भएको स्यान्डोभलले बताए। विपद जोखिम व्यवस्थापनका लागि राष्ट्रिय इकाइका निर्देशक कार्लोस क्यारिलोले यस क्षेत्रमा भारी वर्षाको बीचमा कमजोर जनसंख्याको सुरक्षालाई प्राथमिकता दिँदै बेपत्ताहरूको खोजीमा समन्वय गर्न पोपायनमा एक एकीकृत कमान्ड पोस्ट स्थापना गर्ने योजना घोषणा गरे। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले सिरियामा भएका सबै नागरिकलाई तत्काल मानवीय पहुँच पुर्याउन आग्रह गरेका छन्। साथै रक्तपात अन्त्य गरी राजनीतिक प्रक्रियामा फर्किन आह्वान गरे। आफूले हालै टर्कीका राष्ट्रपति एर्दोगानसँग छलफल गरेको र सबै नागरिकलाई मानवीय पहुँचको लागि जोड दिएको बताए। उनले सिरियाका जनताको लागि दीर्घकालीन समस्या समाधानमा लाग्न आह्वान गरेका छन्। पाकिस्तानको खैबर पख्तुनख्वाको डेरा इस्माइल खानमा अर्को पोलियो संक्रमित फेला परेको पुष्टि भएको छ, जसले चालु वर्षमा देशको पोलियो संक्रमित संख्या 56 पुगेको छ। अफगानिस्तानसँगै पाकिस्तान विश्वको अन्तिम दुई देशहरूमध्ये एक हो जहाँ पोलियोको महामारी अझै पनि छ। भाइरस उन्मूलनका लागि विश्वव्यापी प्रयासहरूको बावजुद सुरक्षा मुद्दाहरू, खोपको हिचकिचाहट र गलत जानकारी जस्ता चुनौतीहरूले उन्मूलनमा सुस्त बनाएको छ। नेसनल इमर्जेन्सी अपरेसन सेन्टरद्वारा जारी प्रेस विज्ञप्ति अनुसार इस्लामाबादको राष्ट्रिय स्वास्थ्य संस्थानमा पोलियो उन्मूलनका लागि क्षेत्रीय सन्दर्भ प्रयोगशालाले एक बालकमा संक्रमण पत्ता लागेको पुष्टि गरेको छ। यसले बलुचिस्तान र केपीमा क्रमशः 26 र 15सँग सबैभन्दा धेरै संक्रमित रहेका छन् भने सिन्धमा 13 र पन्जाब र इस्लामाबादबाट एक एकजना संक्रमित भएको पत्ता लागेको थियो। सिरियामा विद्रोही समूहले अधिकांश महत्त्वपूर्ण सहर नियन्त्रणमा लिएको छ। यसअघि ठूलो सहर अलेप्पो र हमा नियन्त्रणमा लिएको विद्रोही समूह हयात तहरिर अल शाम एचटीएसले पछिल्लो पटक राष्ट्रपति बशर अल असदको जन्मभूमि समेत रहेको डेरा सहर नियन्त्रणमा लिएको हो। बेलायतमा कार्यालय रहेको युद्ध निगरानी सम्बन्धी संस्थाले सरकारी सेनासँगको हिंस्रक लडाईँपछि स्थानीय विद्रोही समूहले सहर कब्जा गरेको बताइएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार विद्रोही समूह राजधानी दमास्कसको 100 किलोमिटर दूरीमा पुगेको छ। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार शुक्रबारसम्म विद्रोही समूहले डेरा सहरको 90% भूभाग कब्जा गरिसकेको थियो। जोर्डनको सीमासँग जोडिएको डेरा सहर रणनीतिक महत्वको क्षेत्रका रूपमा रहेको छ। ठूला सहर धमाधम कब्जा गर्दै गएपछि विद्रोही समूहले बशर अल असदको नेतृत्वको सरकार उखेलेर फाल्ने चेतावनी दिएको छ। सन् 2011 यता लामो समय चरम युद्ध भोगेको सिरिया पछिल्लो आधा दशक केही शान्त बनेको थियो। पछिल्लो पटक विद्रोही समूह सम्पूर्ण तयारीका साथ सशक्त विद्रोहमा निस्किएपछि असद नेतृत्वको सरकार सङ्कटमा परेको छ। अब पालो खेल खबरको। नेपाल प्रिमियर लिग एनपीएलमा किर्तिपुर स्थित त्रिवी मैदानमा शनिबार बिहान भएको खेलमा लुम्बिनी सुदूरपश्चिम रोयलसँग 45 रनले पराजित भयो। लुम्बिनीको यो लगातार तेस्रो हार हो। हारसँगै लुम्बिनीको प्लेअफ पुग्ने सम्भावना कमजोर बन्दै गएको छ। लुम्बिनी यसअघि आफ्नो पहिलो खेलमा विराटनगर किङ्ससँग 2 विकेट र दोस्रो खेलमा पोखरा एभेन्जर्ससँग 10 विकेटले पराजित भएको थियो। सुदूरपश्चिमले भने जितको लय कायम राखेको छ। लगातार तेस्रो जित निकालेको सुदूरपश्चिमले प्लेअफ पुग्ने सम्भावना बलियो बनाएको छ। एनपीएल क्रिकेटमा कर्णाली एक्सले विराटनगर किङ्सलाई 7 रनले हराएको छ। कर्णालीले दिएको 133 रनको लक्ष्य पछ्याएको विराटनगरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 126 रन मात्र बनाउन सक्यो। विराटनगरका निकोलस क्रिटोनले सबैभन्दा धेरै 40 रन बनाए। कर्णालीका नन्दन यादवले 3 विकेट लिए। यस्तै विपिन शर्माले 2 विकेट तथा कप्तान सोमपाल कामी, युनिस सिंह ठकुरी र विलियम बोसिस्टोले समान 1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 133 रन बनायो। कर्णालीका लागि विलियम बोसिस्टोले सबैभन्दा धेरै 66 रन बनाए। यस्तै देव खनालले 53 रन बनाए। शनिबारको खेलमा शिखर धवनले 5 बलमा 5 रन मात्र बनाए। विराटनगरका प्रतीश जीसीले 4 विकेट लिए। यस्तै क्रिस सोल र बशीर अहमदले समान 2 विकेट लिए। यो जितसँगै कर्णालीले 4 खेलमा 4 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। समान खेल खेलेको विराटनगर 2 अङ्कसहित तालिकाको पुछारबाट दोस्रोमा छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीहरूको विदेश पलायन रोक्न जरुरी रहेको बताएका छन्। नेपाल आँखा अस्पतालको साधारण सभालाई काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता खेलिसकेका खेलाडीहरूलाई सरकारले रोजगारी र स्वास्थ्यमा सुविधा दिन नसकेको बताए। उनले खेलाडीको स्वास्थ्य बीमा पनि राम्रोसँग गर्न नसकेको भन्दै सरकार त्यसतर्फ लागि परेको बताए। उनले एक हप्ता अघि मात्रै भलिबल खेलाडी सरस्वती चौधरी अस्ट्रेलिया पलायन भएको र एक महिना अघि पुरुष राष्ट्रिय भलिबलका कप्तान मानबहादुर श्रेष्ठ अस्ट्रेलिया पलायन भएको जानकारी दिए। श्रेष्ठ सन्यास लिएर पलायन भएका हुन्। खेलाडीहरूलाई आँखाको उपचारमा नेपाल आँखा अस्पतालले सहयोग गरे राम्रो हुने मन्त्री चौधरीले बताए। उनले अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता खेलिसकेका खेलाडीलाई हामीले न रोजगारी दिन सकेका छौँ न त स्वास्थ्य सुविधा दिन सकेका छौँ। उहाँहरूको बीमा पनि गर्न सकेका छैनौँ। हाम्रा धेरै खेलाडी अहिले विदेश पलायन भइरहेका छन्। काभामा उत्कृष्ट नतिजा निकालेकी सरस्वती चौधरी एक हप्ता अघि अस्ट्रेलिया पुगिसकेकी छन्। मन्त्री चौधरीले आँखाको रोग लाग्न नदिन प्रचार प्रसार गर्न आग्रह गरे। हेल्प नेपालले काभा पुरुष क्लब च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। शनिबार भएको उद्घाटन खेलमा हेल्प नेपालले भारतको क्यालिकट हिरोजलाई 3-2 को सेटमा पराजित गरेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलको पहिलो सेट हेल्प नेपालले 25-22ले आफ्नो बनाएको थियो। तर दोस्रो सेटमा पनि हेल्प नेपालले हिरोजलाई चुनौती दिन सकेन। उक्त सेट हेल्प नेपालले 20-25ले गुमायो। तेस्रो सेट पुनः रोमाञ्चक मोडमा पुगेको थियो, तर हेल्प नेपालले 22-25ले गुमायो। यो सँगै हिरोजले खेलमा 1-2 को अग्रता कायम गरेको थियो। चौथो सेटमा हेल्प नेपाल पुनरागमन गर्न सफल भयो। 21-21, 21-22, 22-22, 23-24 हुँदै हेल्प नेपाल जितबाट टाढिसकेको थियो। तर म्याच पोइन्टमा रोक्दै हेल्प नेपालले उक्त सेट 26-24ले आफ्नो पक्षमा पार्यो। यो सँगै खेल पाँचौं सेटमा प्रवेश गरेको थियो। अन्तिम तथा निर्णायक सेट भने एकपक्षीय भयो। उक्त सेट हेल्प नेपालले 15-10ले सहजै आफ्नो पक्षमा पार्यो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा हात, गोडा, औँला किन सुनिन्छ र यसबाट कसरी जोगाउने यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। जाडोमा छालाको आर्द्रता मोइस्चरमा कमी हुने गर्छ। त्यसैले प्राय मानिसमा छाला सुक्खा हुने समस्या हुन्छ। जाडोमा छाला सुक्खा हुनुमा शरीरको तापक्रम र वातावरणको तापक्रमसँग अन्तर सम्बन्धित हुन्छ। शरीरको तापक्रमभन्दा वातावरणको तापक्रम कम भएमा शरीर उक्त तापक्रमसँग समायोजित हुन खोज्छ। शरीरभित्र रहेको तापलाई बाहिर फाल्न थाल्छ। त्यसले तापसँगै शरीरमा पानीको मात्रा घट्न थाल्छ र छाला सुक्खा हुन्छ। छालामा आएको सुक्खापनका कारण छाला चिलाउने, रातो डाबर आउने, पोल्ने जस्ता समस्या देखिन्छन्, जसलाई डर्माटाइटिस भनिन्छ। कुनै डर्माटाइटिस हुने कारण छालाको सुक्खापन मात्रै होइन, छालामा हुने एक प्रकारको रोग सोरायसिसले पनि हुन्छ। सोरायसिस जिनको खराबीको कारणले देखिने रोग हो। यो एक प्रकारको अटो इम्युन डिजिज पनि हो। मोटो मानिसमा तुलनात्मक रूपमा यो समस्या बढी देखिने गर्छ। जाडोमा सोरायसिसको समस्या बढ्ने गरेको पाइन्छ। पछिल्लो समय यस समस्याका लागि विभिन्न प्रकारका बायोलोजिकल इन्जेक्सनहरूको समेत प्रयोग हुने गरेको छ। यो जिनको खराबीका कारण हुने समस्या भएकाले खानपिनमा विशेष ध्यान दिनु आवश्यक छ। छाला रातो हुने, दाँत जस्तो देखिने, सुक्खापन हुने र छालामा कत्ला देखिने समस्या हो। सुगर, थाइरोइड सम्बन्धी समस्या भएकाहरूमा यस्तो समस्या बढी देखिन्छ। जाडोमा धेरैलाई चायापोतोको समस्या देखिने गर्छ। जाडोमा छाला सुक्खा भएको कारणले चायापोतो आउने गर्छ। जाडोमा छालाको स्याहार कसरी गर्ने? जाडो मौसममा अत्याधिक तातो पानीले नुहाउने बानी धेरैको हुन्छ। यसरी धेरै नै तातो पानीले नुहाउँदा छाला एकदमै सुक्खा हुने गर्छ। जाडोको समयमा बाक्लो खालको मोइस्चराइजर क्रिमको प्रयोग गर्नुपर्ने हुन्छ। यस्ता मोइस्चराइजरले शरीरमा पानीको मात्रालाई नियन्त्रणमा राखिरहन्छ। नुहाइसकेपछि तुरुन्तै मोइस्चराइजर क्रिम वा तेल लगाउनुपर्छ, जसले छालालाई सुक्खा हुनबाट केही मात्रामा बचाउँछ। बढी जाडो भयो भन्दैमा हिटरको नजिक धेरै समय बस्नु हुँदैन। कोठालाई न्यानो बनाउनका लागि भेन्टिलेसन भएको कोठाको कुनै कुनामा हिटर बाल्न सकिन्छ। जाडो छ भन्दैमा सनस्क्रिनको प्रयोग गर्न छोड्नु हुँदैन। जाडोमा हात, गोडा, औँला किन सुनिन्छ? जाडोमा केही मानिसमा हात गोडा सुनिने, एलर्जी हुने जस्ता समस्या देखा पर्छन्। त्यसमध्ये चिलब्लेन्स वा पोर्नियो भन्ने समस्याले पनि जाडो महिनामा दुःख दिने गर्छ। यसमा हातगोडा वा शरीरका बाहिरी अङ्ग रातो हुने, सुनिने, फोका उठ्ने, घाउ हुने जस्ता समस्या आउँछन्। कसरी जोगाउने? चिसोबाट जोगिनु नै पहिलो उपाय हो। चिसोमा बाहिर निस्कनु परेमा गोडामा मोजा तथा हातमा पन्जा लगाउनुपर्छ। चिसोबाट आएपछि एक्कासी आगोमा हातगोडा सेक्नु हुँदैन। यस्तो अवस्थामा रक्त सञ्चार बढाउनका लागि हातगोडालाई मालिस गर्नु राम्रो मानिन्छ। मनतातो पानीमा हातगोडालाई डुबाउने तथा लोसन तथा तेलको प्रयोग गरी मालिस गर्नुपर्ने हुन्छ। चिसोमा किन बढी ओठ फुट्छ? जाडो मौसममा छाला सुक्खा हुने कारणले ओठ फुट्ने गर्छ। बाहिरको मौसम बढी चिसो हुने भएकाले छालामा रहेका ग्रन्थीहरूले तेलको मात्रा कम निकाल्छ, जसले ओठ तथा कुर्कुच्चा सुक्खा भएर फुट्छ। जोगिन के गर्ने? मह, घिउ, नरिवलको तेलको प्रयोग गर्ने। नियमित रूपमा पर्याप्त मात्रामा पानी पिउने। शरीरमा हावा छिर्ने भागमा चिल्लो पदार्थ दलेर नरम पार्ने। बाहिर निस्कनु अगाडि सधैँ लिप बामको प्रयोग गर्ने। जाडोको समयमा क्रिम भएका सनस्क्रिनको प्रयोग राम्रो मानिन्छ। कस्तो खानेकुरा खाने? हरियो तरकारी तथा प्रोटिनयुक्त खानेकुराको प्रयोग गर्ने। सन्तुलित मात्रामा दुग्धजन्य पदार्थको सेवन गर्ने। प्रशस्त मात्रामा पानी पिउने। रातो मासु तथा अल्कोहलको सेवन बढी नगर्ने। ट्रान्सफ्याट भएका खानेकुरा सेवन नगर्ने र बढी कार्बोहाइड्रेटको अधिक प्रयोग पनि छालाका लागि घातक हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोमा हात गोडा औँला किन सुनिन्छ र यसबाट कसरी जोगिने यस सम्बन्धी विशेष जानकारी।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।
अभियसली not good, किनकि we were in a good position. हामी जित्ने, अभियसली जित्नै पर्ने गेम हो नि त। अनि it was really important game, किनकि फर्स्ट टु लसपछि we were in a good side, तर अब अनफर्चुनेटली अब हामीले अलिकति रेस्पोन्सिबिलिटी लिन सकेन। Even me, I could have finish the game. मलाई अब जुन रोलमा म प्र्याक्टिस गरिरहेको छु यताउता, अब बलिङलाई साइडमा लगाएर I was there to win the game, तर I couldn't. अब I try to win अब अर्को गेमदेखि। दाइले राम्रो यर्कर एक्जिक्युट गर्नुभएको थियो, तर पनि I could have, अब एउटा बल मिस गरेको थियो दाइले, त्यो बलमा चाहिँ लाग्नुपर्ने थियो, तर अब भएन। विकेट ट्रिकी छ। अब त्यस्तो मर्निङ कन्डिसनभन्दा चाहिँ अभियसली दिउँसो चाहिँ खेल्न अलिकति सजिलो छ, तर अब जुन हिसाबको विकेटको बाउन्स ट्रु नभएको कारणले गर्दा अब सिम्पल प्लान थियो, स्टम्प टु स्टम्प राख्दाखेरि चाहिँ बल तलमाथि तलमाथि गरिरहेको छ थ्रु आउट the tournament. त्यही भएर चाहिँ अब मेरो प्लान चाहिँ त्यही थियो, इभन हाम्रो सबैजनाको। र अब त्यो साइडबाट चाहिँ अब एक्जिक्युट भएको थियो, तर ब्याटिङ साइडबाट चाहिँ अब अलिकति हामी सबैजनाले रेस्पोन्सिबिलिटी लिएको भए चाहिँ इजिली जित्नुपर्ने गेम थियो। अब गुड, अब त्यो हुन्छ नि, अब he is a very legend player, तर अब मलाई चाहिँ I was not, अहिले चाहिँ त्यस्तो लाग्छ, तर अब प्लस त्यो खेलिरहेको बेलामा चाहिँ जस्ट अ नर्मल प्लेयर। सबैजनाको लागि एउटै प्लान थियो, किनकि यो विकेट अलिकति ट्रु छैन भनेपछि जति stump to stump ball finish भयो सबैजनाको लागि गाह्रो नै भइरहेको छ। त्यही भएर त्यो छुट्टै प्लान चाहिँ थिएन, सबलाई एउटै। हिजोसम्म त ठिकै थियो होइन, अब अहिले चाहिँ अब ठिकै छ भनौँ, स्टिल अझै हामीसँग गेम बाँकी नै छ होइन। अब सबै जित्यो भने त स्टिल अब त्यही हो, आफ्नो आज जितेको भए चाहिँ आफ्नै बलमा पुगिन्थ्यो, अब अझ अरूको गेम पनि अलिक राम्रोसँग हेर्नुपर्छ होइन। अब if is not taking the wicket, I am taking the wicket. Obviously लास्टमा त टिम हाम्रै टिमकै लागि आउने त हो। मैले अस्ति दुई गेममा पाएन, तर अरूले पाइरहेको थियो नि त। सो दाइको प्रेसरले गर्दा पनि त त्यो विकेट पाउन मलाई सजिलो भइरहेछ। सो त्यो ओभरअल राम्रै भयो। त्यो चाहिँ मलाई थाहा थिएन, त्यसो भए राम्रै रमाइलो लाग्यो अहिले सुनेर। बिलिभ त छ अभियसली, अब स्टिल सबै गेम जित्यो भने अब जित्नु नै पर्ने छ, there is no looking back. अब जति जे भयो भयो, टेकिङ पोजिटिभ यो गेमहरूबाट पनि, र अब जति पनि आउने गेमहरू छ हामी सबै जित्ने नै छ। ठिकै, अब अस्तिको एउटा गेममा चाहिँ एक ओभर लाइक त्यो पार्टलाई असाइड छोड्ने हो भने चाहिँ I feel like मलाई जुन रोल दिएको छ म त्यो गर्न ट्राई गरेको छु। अझै still there is lot of thing to improve हुन्छ नि। अब जस विकेट ट्रिकी भएको कारणले गर्दा अलिकति आफू पनि बाठो भयो भने चाहिँ लाइक बेनिफिसियल चाहिँ हुन्छ जस्तो लाग्छ।
धन्यवाद छ। होइन, एकदमै राम्रो, किनभने सबैलाई सर्वप्रथम त म नेपाल क्रिकेट सङ्घलाई धन्यवाद भन्छु। यत्रो ठुलो फेस्टिभल एनपिएल भन्ने फेस्टिभल भइरहेछ भनौँ न, त्यसमा पनि हाम्रो चाहिँ सपोर्टर्स, फ्यान्स सबै टिमलाई सपोर्ट गरेर चाहिँ योभन्दा ठुलो खुसी के होला, यत्रो ठुल्ठुलो प्लेयरहरू आएको छ। र त्यसको साथसाथमा यहाँ एउटा प्लान हो हाम्रो कि बेटर क्रिकेट खेल्ने भनेर, र सबैलाई एउटा रेस्पोन्सिबिलिटी दिएको छ कि आफ्नो आफ्नो काम कसरी गर्ने भन्ने कुरा। सो त्यो हिसाबले खेल्यो पनि केटाहरूले, स्पेसली विनोद र सेफ जेपले एउटा पार्टनर स्टार्ट गर्यो 49को, त्यसले गर्दाखेरि अलिकति मोमेन्टम पनि पायो। सो विकेट्समा अफकोर्स अलिकता चाहिँ मोइस्चर त भन्दैन, अलिक चिसो थियो, त्यही चाहिँ इजी थिएन ब्याटमा आउनको लागि, तर बट सेफले चाहिँ आफूलाई चाहिँ पछि कन्ट्रोल गर्यो गेम। अनि भनौँ पार्टनरसिप, सानो सानो पार्टनरसिपमा दिपीले आएर चाहिँ त्यहाँ गएर आफूलाई चाहिँ सो गर्यो, फेरि फिनिसिङको रोल, उसले अलवेज फिनिसिङको रोल पाएको छ, त्यो हिसाबले चाहिँ राम्रो गर्यो। र बलर्सको हिसाबमा भन्दाखेरि स्पेसली स्कट गुगलीले जुन एउटा प्लानिङ थियो कि यहाँ राख्ने भन्ने कुराहरू उनले आफूलाई 100% त्यहाँ प्रुफ गर्यो। त्यो पावर प्लेमा हामीले विकेट छिटोभन्दा छिटो निकाल्यौँ, 3-4वटा विकेट भने चाहिँ अलिकति उहाँहरू प्रेसरमा आउनुभयो। उहाँहरूको पनि टिम राम्रो छ होइन, स्पेसली यादवले एकदमै ब्रिलियन्ट क्रिकेट खेलाएको छ र खुसी लाग्छ नेपालीले यस्तो क्रिकेट खेल्दाखेरि, किन हाम्रो फ्युचर हो उनीहरू। सो ओभरअल भनौँ एउटा सबैको नरेशले एउटा ब्रिलियन्ट क्याच समातेको छ। ओभरअल हाम्रो फिल्डिङ डिपार्टमेन्ट पनि राम्रो कभरअप गर्यो। म भन्छु ओभरअल हाम्रो चाहिँ त्यो जितको पछाडि सबैको हाम्रो टिम मेम्बर्स जति पनि हाम्रो सपोर्टिङ स्टाफ छ सबैको रोल छ त्यहाँ। ढुक्क थिएन, यो T20 कसरी ढुक्क हुने, लास्टमा आएर तपाईँले हानिदियो त्यसले 30-40 मात्र डिफ्रेन्सेस छ। सो त्यसलाई त भन्नु मिल्दैन, तर यस अलिकता त्यहाँ एक्जिक्युट हाम्रो प्लान चाहिँ अलिकता उहाँहरूलाई जसो विवेकलाई जुन एउटा प्लान थियो कहाँ राख्ने भन्ने कुरा, यस अफकोर्स विकेट अलिकता सुक्दै गयो, अलिकता ब्याटमा आइरहेको थियो बल, त्यो हिसाबले चाहिँ उनले आफूलाई राम्रो हान्यो। तर एउटा अफकोर्स हाम्रो जुन बलरहरू छ, बलरले चाहिँ एउटा राम्रो ठाउँमा राखेको। स्टार्टिङमा प्लानिङ सिम्पल थियो, यस what ever जे पाए पनि खेल्ने भन्ने कुरा छ होइन। तर टस पाएपछि अफकोर्स हामीले चाहिँ जे जे पाए पनि खेल्ने भन्ने थियो, तर ब्याटिङ पायौँ is a good होइन। सो ब्याट त्यही हो, स्टार्टिङ हामीले चाहिँ राम्रो गऱ्यौँ, त्यो एउटा मोमेन्टम पनि पायौँ त्यहाँनिर। सो त्यो मोमेन्टमले हामीले बोर्डमा राम्रो स्कोर लगाउन सक्यौँ। म उसमा स्पेसली भन्छु अब स्टार्टिङ विनोद र सेफले पार्टनरसिप गर्यो, त्यसपछि गएर ब्रान्डन र सेफको पार्टनरसिप भयो। अनि उसले स्पेसली म भन्छु सेफले ब्रिलियन्ट क्रिकेट खेलेको छ, उसले सबैतिर स्कोरिङ गरेको छ। सो ओभरअल भनौँ यो क्रेडिटमा भन्छु सबै टिमलाई नै जान्छ यसको लागि। नै एक्ज्याक्टली म विनोदको भन्छु नि, उसले त स्टार्टिङलाई रोलै दिएको थियो खेल्ने भनेर, उनले आफ्नो लोकल डोमेस्टिकमा T20 लोक खेलिरहेछ, राम्रो पर्फर्म पनि गरेछ। एउटा कन्फिडेन्स लेभलको कुरा आउँछ, कन्फिडेन्स पनि उसको हाई छ, जुन हिसाबले ब्याटिङ गर्दैछ म भन्छु एकदमै राम्रो। उसलाई जुन रोल दिएको थियो त्यो रोलमा चाहिँ काम गरिरहेछ। होइन, मैले स्टार्टिङमा भने स्टार्टिङमा तिन यो जुन चाहिँ सेन्टर विकेट थियो, सेन्टर विकेटमा एटलिस्ट भनौँ न अस्ति चाहिँ 192 चाहिँ चेज भएछ त्यहाँनिर। सो त्यो कन्फिडेन्स थियो कि बोर्डमा हामी चाहिँ यसलाई बेटर स्कोर लगाउन सक्छौँ, 160 170, त्यसमा बोनस 10-15 रन हामीले बोनस 7-8 8-10 रन बोनस पाएको छौँ। सो त्यो हिसाबले चाहिँ मेन्टली प्रिपेयर थियौँ कि पहिलादेखि ब्याट what ever जे पाए पनि यति गर्ने हो र यतिमा यतिमा प्याक गर्ने भनेको त्यो एउटा मेन्टालिटी त्यहाँ हाम्रो चाहिँ थियो चाहिँ। अनि सुदूरको शान मैदानमा तुफान होइन, यो चाहिँ हाम्रो भनौँ स्लोगनै भइहाल्यो। र जुन हाम्रो सुदूरपश्चिमको जति पनि फ्रेन्ड्सहरू छ ग्राउन्डमा आएर उहाँहरूले हामीलाई जुन सपोर्ट गर्नुभएको छ ओभरअल नेपालभरिकै, त उहाँहरूलाई म धन्यवाद भन्छु हाम्रो टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। अफकोर्स सुदूरपश्चिम रोयल्सले जुन खेलेर जितेको, यता राम्रो क्रिकेट खेलेर जितेको छ, उसको लागि म सबैलाई धन्यवाद भन्छु। होइन, नियमभन्दा बाहिर छैन, यो नियमभन्दा भएन, किनभने चाहिँ त्यहाँ उहाँहरूलाई पनि थाहा छ कि भने चाहिँ कोही प्लेयर इन्जुरी हुन्छ के हुन्छ भने चाहिँ नेपाली नै खेल्ने भन्ने कुरा चाहिँ छ, त्यस्तो के कुनै चाहिँ त्यसमा चाहिँ ऊ चाहिँ छैन। अफकोर्स त्यो एउटा हाम्रो चाहिँ भनौँ अब केही प्रब्लमले गर्दाखेरि कोही प्लेयर बाहिर जान्छ, कोही इन्जुरी हुन्छ। तर हाम्रो मुस्तफाको कुरा गर्नुभयो होला तपाईँले, मुस्तफा अफकोर्स उसको फ्यामिली प्रब्लमले म घर जान्छु भनेपछि हामीले चाहिँ उहाँलाई उ गरेको होइन। सो उसको ठाउँमा हामीले चाहिँ अरू प्लेयरहरूलाई ल्याइसकेको छौँ हामी। अब उहाँले चाहिँ अब टाइमै हुँदैन घर गएर फर्किने फेरि आउने भन्ने कुरा पनि छैन, अब चाहिँ उहाँले आउनुहुन्न मेरो हिसाबले।
नेपालमा चाहिँ एकदमै अब प्रश्नका साथ हेरिएको चाहिँ ऋण लेख्ने कुरा, ऋण लिने कुरा चाहिँ यहाँ कहीँ पनि लेखेको छैन। र हामीले एकदम क्लियरली के लेखेका छौँ भने नेपाल सरकारले गर्नलाई प्रमोट गरेको कुराहरूलाई चाहिँ हामीले चाहिँ एडमा लिन्छौँ भन्ने कुरा छ। र यहाँ चाहिँ काहीँ काहीँ म सुन्छु ग्रान्ट लेख्नु पर्थ्यो, एड किन लेखेको भनेर। तर हामीले भोलि त्यो नेपालीमा ट्रान्सलेट गर्दा र भोलि हामीले त्यो चाइनिजमा ट्रान्सलेट गर्दा मिनिङ त एउटै हो। अब एउटै शब्द लिएर यो पुरै बर्बाद भयो भन्ने मान्छेको दृष्टिकोण छ भने अब कसको त अलिकति त्यस्तो किसिमको भन्न चाहनेहरू पनि हुन्छ, उनीहरूको आफ्नो आफ्नो कुराहरू हुन्छ, पोलिटिक्स हो, त्यसमा भन्नु केही छैन। तर प्रधानमन्त्रीज्यूले, मैले र हामी जतिजना पनि भ्रमणका टोलीमा गएका थियौँ, मन्त्रालयले पनि यसमा धेरै ठुलो एक्सर्साइज गरेको छ र चिनिया मित्रहरूले पनि यसमा हाम्रो कुराहरूलाई बुझ्नु भएर हामीले अस्ति पनि मैले भनेको थिएँ कि हामीले चाहिँ चाइनालाई क्लियरली भनिसकेका छौँ, अहिले हामी ऋण लिन सक्ने स्थितिमा छैनौँ। 41% हाम्रो जिडिपीको चाहिँ ऋण तिर्नमा गइसकेको छ र हामीले अलि महँगो ऋण, सस्तो ऋण पनि लिनलाई गाह्रो छ भन्ने कुराहरू उहाँहरूलाई थाहा छ। उहाँहरूले त्यो कुराको सेन्सिटिभिटी राख्नु भएर यो ग्रान्ट सहयोग जस्तै एडमा दिने भन्ने कुरा चाहिँ राख्नु भएको छ। तर यसमा खुला कुरा के पनि छ भने गभर्मेन्टले लिने कुरा चाहिँ हामी एडमा लिन्छौँ, तर प्राइभेट सेक्टरले गर्ने कुराहरू चाहिँ एक्जिम ब्याङ्कहरूले दिने सहुलियत दरको ऋणमा उहाँहरूले लिन सक्नुहुन्छ। र मेबी फ्युचरमा अर्को 10-15 वर्षमा हाम्रो ऋणको भार त्यत्रो ठुलो नहुँदा हामीले पनि सहुलियत दरको ऋण नेपाल सरकारले पनि लिन सक्छ कि त्यो पाटा पनि कम्प्लिटली अब यो हामी ग्रान्टमा या एड मात्रै लिने भन्ने कुरालाई चाहिँ कम्प्लिटली 100% सिल गरेर चाहिँ राखेका छैनौँ। यो अर्को कुरा पनि हुनसक्छ इन the future भनेर हामीले सोचेका छौँ। किन दुई देशको सम्झौता भनेको आज भोलिलाई मात्रै होइन, यो लामो समयलाई जाने कुरा हो र यो सम्झौताको एक कदमबाट अर्को कदम पुग्नलाई हामीलाई झन्डै 8 वर्ष लाग्यो भने हामीले लामो समयसम्म पनि यसको चाहिँ कसरी सदुपयोग गर्ने भनेर सोच्नुपर्छ। र अर्को कुरा चाहिँ मलाई एकदमै प्र्याक्टिकली भन्न म चाहन्छु के भने ऋण भनेको कुरा त जसले लिने उसले पो माग्ने हो, जसले दिने उसले लिए लिए त भन्दैन नि। सो यो चाहिँ अलिक बचपना कुरा हो जस्तो पनि लाग्यो अलिकति। अब एउटा यस्तो भन्नुपर्छ भन्ने कसैले भन्या भएर भनिरहने भन्ने पनि हुनसक्छ। सो यो कुरा चाहिँ होइन, ऋणको कुरा हामीले यो पालि उच्चारण गरे पनि छैनौँ र उहाँहरूले लिनै पर्छ पनि भन्नुभएको छैन। एडको कुरा चाहिँ हामीले गरेका छौँ र जति पनि प्रोजेक्टहरू हामीले भनेका छौँ त्यो चाहिँ सबै एडमा आउने भन्ने चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ भएको छ। र अर्को चाहिँ हामीले पहिला भएको तर सम्झौतामा हामीले एकदमै केयरफुली अलग गरेको कुरा चाहिँ सिक्योरिटी इनिसिएटिभ भन्ने चाइनाले गर्नुभएको छ। उहाँहरूको चाहिँ Global Development Initiative, Global Security Initiative र ग्लोबल सिभिलाइजेसनल इनिसिएटिभ भन्ने तिनवटा उहाँहरूको स्ट्राटेजी छ। र नेपालले चाहिँ ग्लोबल डेभलपमेन्ट इनिसिएटिभमा आजभन्दा केही वर्ष अगाडि हामी यसमा एन्टर गरिसकेका छौँ। हामी चाहिँ फ्रेन्ड्स अफ यो ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ पनि हौँ र त्यही अनुरूप चाहिँ हामीले यो विकासको प्रोजेक्टहरू चाहिँ चाइनासँग लिएका छौँ। र यो बाहेक चाहिँ कुनै पनि अब उहाँहरूको स्ट्रेटेजिक सिक्योरिटी अलायन्समा एन्टर भयो यस्तो भन्ने कुराहरू चाहिँ हामीले गरेका छैनौँ। किन हाम्रो परराष्ट्र नीति भनेकै हाम्रो असंलग्नताको नीति हो र नेपाल चाहिँ दुईटा ठुलो देशको बिचमा भएको देश हो। हामी चाहिँ एकदमै न्युट्रल भएर बस्नुपर्छ, त्यसले मात्रै हाम्रो देश सर्भाइभ हुन्छ भनेर जति पनि हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि त्यो थाहा छ, पार्टी सभापतिज्यू देउबाजीलाई पनि त्यो थाहा छ। र हामी जति पनि छौँ यो परराष्ट्र मन्त्रालयको संयन्त्रमा हामीले पनि त्यही अनुरूपै अहिले यो बिआरआई चाहिँ अगाडि बढाउने पक्षमा सही गरेर आएका हौँ।
आज बिहान मात्रै एकताकै सन्दर्भमा, राजनीतिक ध्रुवीकरणकै सन्दर्भमा तीनटा वामपन्थी पार्टीका नेताहरूसँग मेरो संवाद भएको थियो। बडो सकारात्मक संवाद। ती हिजोको माओवादी धारासँग सम्बन्धित पनि हुनुहुन्थ्यो, त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धाराका साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरू सबैको एउटै कुरा थियो, अब एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नेपालको अगाडि, नेपालको वामपन्थी आन्दोलनको अगाडि, नेपालको लोकतान्त्रिक आन्दोलनको आवश्यकताको अगाडि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई परिमार्जन गर्नको निम्ति पनि एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक एउटा सहमति भएको थियो। बिहान मात्रै तीनटा राजनीतिक दलसँग एकताको कुरा हुनु सकारात्मक र अहिले तपाईहरू दुईटा शिक्षक सङ्गठन चाहिँ एकताबद्ध हुने घोषणा गर्नु यो संयोग मात्रै मलाई लाग्दैन। यो अहिले देशको लोकतान्त्रिक आन्दोलनको आवश्यकता हो। यो संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने आवश्यकताको पनि अभिव्यक्ति हो। त्यसकारण नेपालको राजनैतिक आन्दोलनको इतिहासमा मैले यही हलमा धेरै पटक शिक्षक साथीहरूलाई सम्बोधन गर्दै भन्ने गरेको छु कि शिक्षकहरूले नै देशभरि सहर, गाउँ, टोल जताकतै राजनीतिक जागरण पैदा गर्ने, आफ्नो प्रोफेसनल, आफ्नो चाहिँ पदीय जिम्मेवारी अनुसार शिक्षक जस्तो पवित्र पेसामा रहेर विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्ने जिम्मेवारी त छँदैछ, त्यसको साथै देशको परिस्थितिको बारेमा, जनताको आवश्यकताको बारेमा, सबै खाले विभेद र अन्यायका विरुद्ध जागरण पैदा गर्ने कुरामा पनि नेपालका शिक्षकहरूको ऐतिहासिक भूमिका रहँदै आएको छ।
नेपाली राजनीतिको समस्या कहाँ छ त? मेरो विचारमा नेपाली राजनीतिको पहिलो समस्या भ्रष्टाचार हो। यो भ्रष्टाचारले गर्दाखेरि राजनीति अत्यन्तै बदनाम भएको छ। त्यहाँ भ्रष्टाचारलाई अन्त्य गर्ने कसरी? त्यो अन्त भनेको सबभन्दा पहिले आफूबाट सुरु गर्नुपर्छ। आफूले भ्रष्टाचार गरेन भने, भ्रष्टाचार गर्नेलाई छुट दिएन भने, भ्रष्टाचारका घटनाहरू कहीँ पनि घटिरहेका छन् भने तत्काल कारवाही गर्न थालियो भने सातो जान्छ। बेथितिका विरुद्धमा जुझ्न थालियो भने बल्ल थिति बस्छ। दोस्रो कुरो, नेपाली राजनीतिको समस्या चरम व्यक्तिवादमा छ, अहङ्कारमा छ, मैमत्तपनमा छ, आफू जान्ने दुनियाँ कोही पनि जान्दैन भन्ने ठान्ने प्रवृत्तिमा छ। तेस्रो समस्या सामग्रिक दृष्टिकोण राख्दै नराख्ने, सङ्कीर्ण सोचका साथ चल्ने, सामग्रिक दृष्टिकोण नराख्दाखेरि, समग्र मूल्याङ्कन नगर्दाखेरि, के गर्दा ठिक के गर्दा बेठिक हुन्छ भन्ने कुराको तुलनात्मक अध्ययन नगर्दाखेरि, लगानीको प्रतिफल प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरालाई ख्याल नगर्दाखेरि, अर्थात् एउटा सपना, एउटा सङ्कल्प, एउटा परियोजना, त्यो पनि यथार्थवादी वस्तुवादी, त्यसको चयन नगरिकन सबैलाई हामीले सैकडौँ हजारौँ परियोजनालाई हामीले राष्ट्रिय गौरवको परियोजनाको नाम दिइदिने, कुन गर्ने कि कुन नगर्ने, कुन अहिले गर्ने कुन पछि गर्ने, यसको विचार नगर्ने, त्यही परिणाम हामी भोगिरहेका छौँ।
निर्माण व्यवसायी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने सरकार र निर्माण व्यवसायका बिचमा हामीले कस्तो सम्बन्ध चाहेको हो अथवा कस्तो सम्बन्ध हामीले विकसित गरेर जानुपर्ने हो। हामी नदीका दुई किनारा हौँ, एकले अर्काको विरोध गरेर हाम्रा अभिभाराहरू पुरा हुन्छन्। हामी चाहिँ हाम्रो के साझा अभिभारा छैन। म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने हामी नदीका दुई किनारा होइनौँ, हाम्रा साझा अभिभाराहरू छन्। हामी फरक ठाउँमा रहेर राष्ट्र निर्माणको साझा जिम्मेवारी वहन गर्दैछौँ। हामी सरकारमा छौँ, यहाँहरू चाहिँ निर्माण व्यवसायका रूपमा हुनुहुन्छ, तर हामी सबै दुवैको चाहिँ साझा जिम्मेवारी राष्ट्र निर्माण हो। त्यो राष्ट्र निर्माणको बृहद अभिलाषा आकाङ्क्षा पुरा गर्नको निम्ति हामीहरू फरक फरक ठाउँमा छौँ र फरक फरक ठाउँमा रहेर राष्ट्र निर्माणको अभिभारा पुरा गर्दैछौँ। मैले यस अर्थमा बुझ्छु, व्यवसाय र सरकारका बिचको सम्बन्ध नङ र मासुको जस्तो सम्बन्ध हो, पानी र माछाको जस्तो सम्बन्ध हो, त्यस कारणले ढुङ्गा र माटोको जस्तो सम्बन्ध हो। यस रूपमा हाम्रो बिचको सम्बन्धलाई बुझ्नुपर्छ, परिभाषित गर्नुपर्छ र यदि कदाचित हाम्रा बिचको सम्बन्धमा कहीँ कतै योभन्दा भिन्न प्रवृत्तिहरू देखिन खोजेको छ, हाम्रो सम्बन्ध डिरेल हुन खोजेको छ, ट्र्याकभन्दा बाहिर जान खोजेको छ भने फेरि फर्काएर यहीँ ल्याउनुपर्छ। म यो कुरा राख्न चाहन्छु। अहिले सबैको सरकारको विषय के छ भनेदेखि यो चाहिँ वास्तवमा हाम्रा विकासका आयोजनाहरू अघि अर्जुनजीले बडो सठिक ढङ्गले चित्रण गर्नुभएको थियो। त्यसमा उहाँले गर्नुभएको चित्रणमा पोलिटिकल पार्टीहरूलाई, लिडरहरूलाई, बजेटका निर्माताहरूलाई उहाँले जसरी पोइन्ट आउट गर्नुभयो नि, त्यसप्रति मेरो पुरै समर्थन छ। अरूका बारेमा बरु मेरो अलिकति आंशिक समर्थन होला, त्यसप्रति मेरो पुरै समर्थन। अहिले हामी कहाँनिर छौँ, हामीले यो रियालिटीलाई बुझेर अगाडि बढ्ने हो। रियालिटीभन्दा बाहिरबाट एउटा मनोगत आकाङ्क्षाबाट मात्रै हामी कहीँ अगाडि बढ्न सक्दैनौँ। हाम्रो आजको रियालिटी के छ भनेदेखि हामी सङ्घीय ढाँचामा छौँ, सङ्घीय संरचनामा छौँ। यो सङ्घीय संरचना अन्तर्गत तीन तहको सरकार छ। तिनै तहको सरकारसँग व्यवस्थापकीय, कार्यपालिका, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका छ। तिनै तहको सरकारसँग यो चिज छ। र अहिले हामी के देखिरहेका छौँ भनेदेखि पालिकाले के गर्ने, प्रदेशले के गर्ने, सङ्घले के गर्ने, त्यस कारण ती संविधानमा चाहिँ अधिकारको सूची छ, अनुसूची छ। त्यो अधिकारको सूचीमध्ये केही साझा सूचीहरू पनि छन्, मिलेर गर्ने भनिएका पनि सूचीहरू छन्। त्यो सूचीभित्र रहेर संविधानले निर्देश गरे अनुरूप हामी काम गर्दैछौँ कि कसरी गर्दैछौँ, म यहाँहरूलाई बताउन चाहन्छु। यो म चाहिँ अर्थमन्त्रीको हैसियतले चालु आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने जिम्मेवारी सम्हालिरहेको छु। म यहाँसँग चाहिँ कुनै मुख ढाकेर कुरा गर्न चाहन्न। यो बजेट कार्यान्वयन गर्ने जिम्मेवारी मेरो हो, तर मैले कस्तो बजेट पाएको छु म यहाँलाई बताउँ। सङ्घीय सरकारको कार्यक्रमको आयोजनाको साइज कतिसम्म सानो हुनसक्छ? तपाईँले रातो किताबका पानाहरू पल्टाएर हेर्नुभएकै होला निर्माण व्यवसायी साथीहरूले। लाखौँ भएको भए त ठिकै थियो नि। मैले पाना पल्टाउँदै जाँदाखेरि 75,000सम्म विनियोजन भएको योजना देखेँ। सङ्घीय सरकारले 75,000को योजना कार्यान्वयन गर्ने हो भने प्रदेशले कत्रो कार्यान्वयन गर्ने, पालिकाले कत्रो कार्यान्वयन गर्ने, वडाले कत्रो कार्यान्वयन गर्ने, उपभोक्ताले कत्रो कार्यान्वयन गर्ने। हामी कहाँ वास्तवमा बजेटरी डिसिप्लिनका दृष्टिकोणले धेरै इररहरू छन्। त्यस कारणले म के कुरामा अर्जुनजीसँग पुरै के सहमत छु भनेदेखि बिना अध्ययनका, बिना तयारीका आयोजनाहरूमा जसरी हामी रिसोर्सलाई चाहिँ हामी डिस्पर्स गरिरहेका छौँ, यो तरिकाबाट देश बन्दैन। हामी अब चाहिँ हाम्रो बजेट निर्माणको प्रणालीमा एकदम हामीले अत्यन्तै निर्णायक सुधार गर्नुपर्ने आवश्यकता छ।